चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीबाट एससीओ शिखर सम्मेलनलाई सम्बोधन। नेपाललाई एससीओको पूर्ण सदस्य बनाउन प्रधानमन्त्री ओलीको प्रस्ताव। प्रधानमन्त्री ओली र रुसका राष्ट्रपति भ्लादिमिर पुटिन बीच भेटवार्ता। प्रधानमन्त्रीका सल्लाहकार भन्छन्, नेपालले चीनको सुरक्षा रणनीतिमा समर्थन गरेको छैन। लिम्पियाधुरामा चीन भारतले व्यापारिक मार्ग खोल्ने सम्झौताको कूटनीतिक नोट मार्फत विरोध जनाइसकेको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङको जिकिर। जीएसआई बारे माओवादीको प्रतिक्रिया, विरोधाभास कुरा आएको छ, आधिकारिक बुझ्दैछौँ। जनार्दनसँगको अन्तरसङ्घर्षबारे प्रचण्डको ब्रिफिङ, आफूले देखेको कुरा खुल्ला रूपमा सबैले राख्न पाउँछन्। प्रतिपक्ष दलहरूलाई काङ्ग्रेस सांसद कृष्ण प्रसाद सिटौलाको आग्रह, कुलिङ पिरियडमा एमाले मान्यो, उमेर हदमा तपाईहरू मान्नुहोस्। सरकार सत्ता कब्जा गर्नेतिर लाग्यो, हामी आन्दोलनबाट जान्छौँ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाको भनाई। नेकपा माओवादी केन्द्रका सांसद झक्कु प्रसाद सुवेदीको आरोप, पदावधि लम्ब्याउन सरकारलाई कर्मचारीका नेताले दबाब दिए। निजामती सेवामा अनिवार्य अवकाशको उमेर हद 59 बनाउँदा केही नबिग्रने सामान्य प्रशासन मन्त्री भगवती नेउपानेको भनाई। विमति नसमेटिए फरक मत अघि बढ्ने नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेको भनाई। पाण्डेले भने, हेर्दै जानुस्, विद्या भण्डारीको सदस्यताबारे निर्णय सच्याउने स्थिति बन्छ। राष्ट्रपतिलाई राजनीतिक दलमा आबद्ध हुन संविधानले नरोकेको उपाध्यक्ष पाण्डेको जिकिर। एमालेमा विद्या पक्षको तयारी, ईश्वरले फरक मत लैजाने, हिरक जयन्ती संयन्त्र पालिकासम्मै गठन गरिने। पार्टीका नेता कार्यकर्तालाई नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको निर्देशन, ओडा तहसम्म पार्टी कार्यालय सञ्चालन गर्नु। एमालेमा ओडामा चुनाव जिताउन नसक्नेहरू पनि नेता भएको नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीको टिप्पणी। रूपन्देही 3 उपनिर्वाचनमा उम्मेद्वार चयनमा कुन दलको कस्तो छ तयारी, यस सम्बन्धी पुरै जानकारी आजको खबरमा। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई, रूपन्देही 3 को उपनिर्वाचन सामान्य चुनाव हो र होइन पनि। मुलुकको समृद्धिका लागि भौतिक विकास मात्रै पर्याप्त नहुने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। सीमा सुरक्षाका बारेमा सरकार गम्भीर रहेको गृहमन्त्री रमेश लेखकको जिकिर। भिजिट भिसा मार्फत करिब 40,000 नेपाली महिला कुवेतमा बेचिए, सरकारको जवाफ चाहियो। राष्ट्रिय सभा सदस्य नरबहादुर विष्टको माग। लुम्बिनी र गण्डकी प्रदेशको साझा विकास मोडेलमा समेटिएन कालीगण्डकी डाइभर्सन। जसपा नेपालको कार्यालयमा शिक्षक महासंघको धरना। नेसनल प्याप्सनले भन्यो, विद्यालय बन्द गराउँदैनौँ, तर विद्यालय शिक्षा विधेयक सच्याउनुपर्छ। विद्यालय शिक्षा विधेयकप्रति 17 विद्यार्थी संगठनका आपत्ति, निशुल्क शिक्षा माग्दै आन्दोलनको घोषणा। किसान आन्दोलनमा आउन बाध्य हुनु राष्ट्रिय लज्जाको विषय भएको नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको टिप्पणी। धरानका मेयर हर्क साम्पाङ काठमाडौँ आउँदा समर्थकको र्याली। साम्पाङले भने, राजधानीमा हर्क साम्पाङ जिन्दाबादको नारा घन्किनेछ भनी मैले सोचेको थिइनँ। दशैंका लागि कहाँ कहाँ खुल्दैछन् सुपथ मूल्य पसल, यस सम्बन्धी पुरै जानकारी। दशैंमा मुस्ताङबाट 15,000 भेडा च्याङ्रा निकासी हुने। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज एवं मध्यवर्ती क्षेत्रको सिमाना हेरफेर गर्ने सरकारको निर्णय। स्वास्थ्य बीमा कार्यक्रमलाई सामाजिक सुरक्षा कोष मातहत नल्याएकोमा माओवादी केन्द्र निकट मजदुर संगठनको आपत्ति। पशुहरू अनुसन्धानका लागि प्रयोग गर्न दिने अधिकार परिषदलाई दिन नहुने पशु स्वास्थ्य तथा पशु व्यवसायी परिषदका उपाध्यक्ष रामप्रसाद मेहताको भनाई। दार्चुलाको नौगाड खोलामा खस्यो अटो, एकजनाको मृत्यु, 2 बेपत्ता। सोलुखुम्बुमा थुनिएको थामे खोला ओभरफ्लो हुँदा 5 घर बगायो, 6 घरमा आंशिक क्षति। सरकार अहिले पूर्वाधार विकासमा वित्त व्यवस्थापनको चापमा रहेको अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। सोमबार सेयर बजार 12.03 अङ्कले बढ्यो, नेप्से परिसूचक 2761.86 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा सी जिनपिङले घोषणा गरे नयाँ अवधारणा जीजीआई। रुस युक्रेन युद्धमा पश्चिम मुलुक जिम्मेवार रहेको रुसी राष्ट्रपति पुटिनको आरोप। अफगानिस्तान भूकम्पमा मृतकको संख्या 812 पुग्यो, अन्तर्राष्ट्रिय सहायताका लागि आह्वान। खेल खबरमा नेपाल र बङ्गलादेश बीचको खेलको टिकट एन्फाले नै उठाउने, टिकट मूल्य 500 र 1000 हुने। अन्तर्राष्ट्रिय स्केटिङ प्रतियोगितामा सहभागी हुन नेपाली टोली मालदिप्स जाँदै, अन्डर 22 कराते च्याम्पियनसिपमा भाग लिन नेपाली कराते टोली चीन जाने। दक्षिण अफ्रिकाको SA T20 लिगको अक्सनमा अलराउन्डर दिपेन्द्र सिंह ऐरी। र आजको हेल्थ टिप्समा रहनेछ, घरमा नियमित औषधि सेवन गर्ने वृद्ध वृद्धा छन् भने ध्यान दिनुपर्ने 5 कुराहरूको विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 भदौ 17 गते मंगलबार, नेपाल सम्बत 1145 सन् 2025 सेप्टेम्बर 2 तारिक, भाद्र शुक्ल पक्षको दशमी तिथि र आज निवृत्ति भरण दिवस पनि। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीबाट एससीओ शिखर सम्मेलनलाई सम्बोधन सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले सांघाई सहयोग संगठन एससीओ प्लस शिखर सम्मेलनलाई सम्बोधन गर्नुभएको छ। ओलीले सम्बोधनका क्रममा मुलुकको हित, द्विपक्षीय र अन्तर्राष्ट्रिय विषयमा भनाइराख्नु भएको छ। चीनको थियान्जिन स्थित थियान्जिन मेइजियान सम्मेलन केन्द्रमा आइतबारदेखि सुरु भएको सम्मेलनमा प्रधानमन्त्री ओलीसहित सहभागी मुलुकका राष्ट्र प्रमुख तथा सरकार प्रमुखले सम्बोधन गरेका छन्। चीनका राष्ट्रपति सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली यही भदौ 14 गतेदेखि 5 दिने चीन भ्रमणमा हुनुहुन्छ। प्रधानमन्त्री ओली र विभिन्न मुलुकका राष्ट्रप्रमुख तथा सरकार प्रमुख बीचको द्विपक्षीय भेटवार्ताको क्रम पनि जारी रहेको छ। ओलीले नेपाललाई सांघाई सहयोग संगठन एससीओको पूर्ण सदस्य बनाउन प्रस्ताव गर्नुभएको छ। चीनको तियान्जिनमा आयोजित एससीओको प्लसको बैठकमा सोमबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपाललाई डायलग पार्टनरबाट अब सदस्यको रूपमा अपग्रेड गर्न अनुरोध गर्नुभयो। उहाँले यसका लागि नेपाल आशावादी रहेको उल्लेख गर्नुभएको छ। नेपाल सन् 2016बाट एससीओको डायलग पार्टनर छ। हामीलाई अहिले अझ एकीकृत, अझ समाहित र लचिलो एससीओको खाँचो छ, प्रधानमन्त्री ओलीले भन्नुभयो। गहिरिँदै गएका भूराजनीतिक, आर्थिक र पारिस्थितिक सङ्कटहरूलाई सामूहिक रूपमा सामना गर्नुपर्छ। नेपाल सन् 2016देखि एससीओको डायलग पार्टनर छ। अब पूरा सदस्यता प्राप्त गर्ने आशा राख्दछ। प्रधानमन्त्री केपी शर्मा ओली र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनबीच भेटवार्ता भएको छ। चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री ओलीले राष्ट्रपति पुटिनसँग सोमबार भेटवार्ता गर्नुभएको हो। सांघाई सहयोग संगठन एससीओको शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली गत शनिबार चीन जानुभएको थियो। उहाँहरूबीच चीनको तियान्जिन मेइजिङ सम्मेलन केन्द्रमा द्विपक्षीय भेटवार्ता भएको हो। एससीओ प्लसको बैठक लम्बिएपछि प्रधानमन्त्री ओली र राष्ट्रपति पुटिन बीचको भेटवार्ता केही समयपछि सरेको थियो। प्रधानमन्त्री ओलीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग सिधा हवाई उडानको प्रस्ताव राख्नु भएको छ। प्रधानमन्त्री ओलीसँगै भ्रमण टोलीमा रहनुभएका एक सरकारी अधिकारीका अनुसार दुई देशबीचको सम्बन्ध अझै विस्तार गर्ने गरी अघि बढ्न पनि प्रधानमन्त्री ओलीले प्रस्ताव राख्नु भएको हो। रुस नेपाल हवाई उडान सिधै गर्ने गरी सम्माननीय प्रधानमन्त्रीज्यूबाट प्रस्ताव भएको छ, ती अधिकारीले भनेका छन्। दुई देशबीचको सम्बन्ध अझै विस्तार गर्ने गरी अघि बढ्ने पनि छलफल भएको छ। त्यस्तै रुसमा नेपाली विद्यार्थीले पाउँदै आएको छात्रवृत्ति पनि बढाउने बारे छलफल भएको स्रोतले बताए। उनीहरूबीच करिब 25 मिनट एक्लै एक्लै भेटवार्ता भएको थियो भने सरकारी टोलीसहित करिब पौने घण्टा छलफल भएको थियो। सांघाई सहयोग संगठन एससीओको शिखर सम्मेलनमा भाग लिने क्रममा प्रधानमन्त्री ओली गत शनिबारदेखि चीनमा रहनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवड़ाले नेपालले चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ्स जीएसआईमा समर्थन नगरेको बताउनु भएको छ। चिनिया विदेश मन्त्रालयले सार्वजनिक गरेको एक रिपोर्टमा शनिबार प्रधानमन्त्री ओली र चिनिया राष्ट्रपति सी जिनपिङ बीचको द्विपक्षीय भेटवार्तामा नेपालले जीएसआईमा समर्थन जनाएको उल्लेख थियो। प्रधानमन्त्री ओली र चिनिया राष्ट्रपति सी बीचको भेटवार्तामा सहभागी पूर्व अर्थमन्त्री समेत रहनुभएका डाक्टर खतिवड़ाले यसको खण्डन गर्नुभएको छ। नेपालको संविधान र असंलग्न परराष्ट्र नीतिप्रति प्रतिबद्ध नेपाल सरकार कुनै पनि मुलुकको सुरक्षा रणनीतिको अङ्ग नबन्ने उहाँले बताउनु भएको छ। सांघाई सहयोग संगठन एससीओ प्लसको शिखर सम्मेलनमा भाग लिन चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री ओली र चिनिया राष्ट्रपति सीबीच भदौ 14 गते तियान्जिनमा द्विपक्षीय भेटवार्ता भएको थियो। भेटपछि चिनिया विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा नेपाल चीनद्वारा प्रस्तावित global development initiative GDI, global security initiative GSI र ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ जीसीआईलाई समर्थन गर्दछ भनिएको छ। प्रधानमन्त्री ओलीको यो भ्रमण मूलतः एससीओ प्लसको शिखर सम्मेलनका लागि हो। सामान्यतया यस्ता सम्मेलनका साइडलाइन वार्तामा कुनै सहमति र समझदारीमा हस्ताक्षर हुँदैन र गरिएको छैन। सहमति नै नभएको विषयमा नेपाल जीएसआईको पक्ष बन्यो भन्ने ढंगले प्रचार गरिनु बिल्कुलै गलत छ, डाक्टर।
खतिवड़ाले भन्नुभयो। डाक्टर खतिवड़ाले दुई मुलुकबीच यसअघि भएका बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को फ्रेमवर्क लगायतका सहमति र सम्झौता कार्यान्वयनका लागि दुवै पक्षले प्राथमिकता दिने विषयमा छलफल भएको बताउनुभयो। जीएसआईमा नेपालले समर्थन जनाएको समाचार सञ्चार माध्यममा प्रकाशित भएको सन्दर्भमा समेत डाक्टर खतिवड़ाले खण्डन गर्नुभएको छ। चिनिया विदेश मन्त्रालयको विज्ञप्तिमा नेपालले जीसीआईमा समर्थन जनाएको उल्लेख भएकोमा डाक्टर खतिवड़ाले भने त्यसलाई झुटो भन्नुभएको हो। नेपाली भूभाग लिम्पियाधुराबाट चीन भारतले व्यापारिक मार्ग खोल्ने सम्झौताको नेपालले कूटनीतिक नोट मार्फत विरोध जनाएको छ। सोमबार मन्त्री परिषद बैठकका निर्णय सुनाउने क्रममा सञ्चारकर्मीहरूले गरेका प्रश्नको जवाफ दिँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले यस्तो बताउनु भएको हो। उहाँले सरकारले नेपालको भूमि मिच्न पाइँदैन भनेर परराष्ट्र मन्त्रालयले कूटनीतिक नोट जारी गरेर त्यसको विरोध गरेको बताउनुभयो। उहाँले कूटनीतिक संवादका माध्यमबाट समस्याको समाधान गर्ने नीति नेपालको रहेको पनि स्पष्ट पार्नुभयो। महाकाली पूर्वका भूभागहरू लिपुलेक, लिम्पियाधुरा, कालापानी क्षेत्र ऐतिहासिक रूपले सबै हिसाबले नेपालको रहेको बताउनुभयो। मन्त्री गुरुङले भारत भ्रमणका क्रममा भारतसँग पनि यसबारे प्रधानमन्त्री केपी शर्मा ओलीले आवाज उठाउने स्पष्ट पार्नुभयो। नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको विषयमा नेपालले चीनले अघि सारेको ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआईलाई समर्थन गरेको भन्नेबारे विरोधाभास कुरा आएको जनाएको छ। यसबारेमा विभिन्न कोणबाट टीका टिप्पणी भइरहेका बेलामा नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले नेपालले जीएसआईलाई समर्थन गरेको भन्नेबारे आधिकारिक बुझेपछि मात्रै बोल्ने बताउनुभयो। उहाँले भन्नुभयो, दुई थरी कुरा विरोधाभास कुरा आएको छ। चिनिया पक्षले विज्ञप्ति नै निकालेको समर्थन जनाएको हो भनेका छन्, यताबाट एकतर्फी भनेका छन्, त्यसलाई भेरिफाई गरेर मात्रै बोल्छौँ। प्रधानमन्त्री ओली र चीनका राष्ट्रपति सी जिनपिङ बीच शनिबार भएको भेटवार्तापछि बेजिङले जारी गरेको प्रेस विज्ञप्तिमा नेपालले जीएसआईमा समर्थन जनाएको उल्लेख छ। कतिपयले नेपाल चीनको ग्लोबल सुरक्षा रणनीतिमा सहमत हुनु भएको सैन्य गठबन्धनमा सहभागिताको अर्थमा पनि टिप्पणी गरिरहेका छन्। यद्यपि जीएसआईको विषयमा नेपालमा बहस र विवाद भएको यो पहिलो पटक भने होइन। विवाद चलिरहेका बेलामा प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवड़ाले जीएसआईमा नेपालले समर्थन नजनाएको प्रष्टीकरण दिनुभएको छ। प्रधानमन्त्रीको भ्रमण दलमा रहनुभएका खतिवड़ाले सहमति नै नभएको विषयमा नेपाल जीएसआईको पक्ष बन्यो भन्ने ढंगले प्रचार गरिनु गलत हुने बताउनुभयो। यसैबीच गृहमन्त्री रमेश लेखकले कुनै पनि देशको सैन्य रणनीतिमा नेपाल सहभागी नहुने प्रष्टीकरण दिनुभएको छ। वीरगञ्जमा आयोजित पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो, हामी कुनै पनि देशको सैन्य रणनीतिमा सामेल हुँदैनौँ। यो कुरा पहिल्यै हामीले भनिसकेका छौँ। कुनै पनि देशको सैन्य रणनीतिमा नेपाल सहभागी हुँदैन। हामी सबैको मित्र छौँ, हाम्रो कसैसँग शत्रुभाव छैन। यसबारेमा प्रधानमन्त्री फर्केर आइसकेपछि पनि आफ्नो कुरा भन्नुहुनेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संगठन निर्माणका लागि आत्मसमीक्षासहित जनसम्पर्क विस्तारमा जुट्न पार्टीका नेताहरूलाई निर्देशन दिनुभएको छ। पार्टी सुदूरपश्चिम प्रदेश समिति सचिवालयको भर्चुअल बैठकलाई सम्बोधन गर्दै पार्टीभित्र उठेका विभिन्न बहस, संगठनात्मक अवस्था र आगामी रणनीतिबारे विस्तृत धारणा राख्नुभयो। उहाँले भन्नुभयो, पार्टीले पछिल्लो समय जनतामाझ फेरि विश्वास हासिल गरिरहेको छ, तर यसलाई संगठनमा रूपान्तरण गर्न नसकेसम्म दीर्घकालीन उपलब्धि हुन सक्दैन। दशैंपछि मध्य पहाडी लोकमार्ग अभियान र केन्द्रीय बैठकहरू सकिएपछि 2 दिनको समय निकालेर म सुदूरपश्चिम प्रदेशमै आएर पनि प्रत्यक्ष संवाद गर्नेछु। सुदूरपश्चिम प्रदेशमा हाल वैचारिक, राजनीतिक र सांगठनिक सुधार देखिएको भन्दै अब सबै नेता कार्यकर्ताले गाउँ बस्तीमा पुगेर कमिटी निर्माण, विस्तार र प्रशिक्षणमा जुट्न आग्रह गर्नुभयो। पार्टीभित्र आत्मसमीक्षा र आत्मालोचनाको संस्कृतिलाई बलियो बनाउँदै विगतका कमजोरीहरूको गम्भीर समीक्षा गर्नुपर्ने बताउनुभयो। पार्टी सरकारमा रहँदा हासिल गरिएका उपलब्धिहरू, त्यसपछिको खबरदारी अभियान तथा जनसङ्गठनहरूले सञ्चालन गरेका गतिविधिका कारण माओवादीप्रति जनविश्वास पुनः बढेको बताउनुभयो। पछिल्लो समय प्रचण्ड र उपमहासचिव जनार्दन शर्माबीच अन्तरसङ्घर्ष चलिरहेको छ। त्यसबारे बैठकमा प्रश्न पार्दै उहाँले भन्नुभयो, हाम्रो पार्टी मात्रै यस्तो पार्टी हो जहाँ कार्यकर्ताले आफूले देखेको कुरा खुल्ला रूपमा राख्न सक्ने अवसर पाउँछन्। पदाधिकारी बैठकदेखि स्थायी समिति बैठकसम्म खुल्ला छलफल हुने हाम्रो संस्कार माओवादी केन्द्रमा मात्रै छ। नेपाली काङ्ग्रेसका सांसद कृष्ण प्रसाद सिटौलाले निजामती सेवामा अनिवार्य अवकाशको उमेर हद 58 वर्षबाट 59 बनाउने सरकारको प्रस्ताव मान्न प्रतिपक्षी दलहरूलाई आग्रह गर्नुभएको छ। सोमबार बसेको विधायन व्यवस्थापन समितिको बैठकमा भएको संघीय निजामती सेवा विधेयक सम्बन्धी छलफलमा उहाँले यस्तो आग्रह गर्नुभएको हो। सत्तारूढ दल नेकपा एमालेका सांसदहरूले कुलिङ अफ पिरियड नराख्ने गरी संशोधन प्रस्ताव हालेको उल्लेख गर्नुहुँदै उहाँले एमाले यसबाट पछि हटेको बताउनुभयो। कुलिङ अफ पिरियड राख्ने कुरामा समेत सर्वसहमति भएकाले उमेर हदको विषयमा पनि धेरै विवाद गर्न नहुनेमा उहाँले जोड दिनुभयो।
उहाँले संघीय निजामती ऐन 2081 सालमा नै बनेको भए यसबेला 59 वर्ष नै उमेर हद कायम हुने पनि उल्लेख गर्नुभयो। प्रतिनिधि सभाले बनाएको कानूनलाई आधार मानेर हेर्ने हो भने पनि अहिले राष्ट्रिय सभाले 59 वर्ष राख्दा फरक नपर्ने उहाँको भनाइ छ। उहाँले प्रतिनिधि सभाले पारित गरेका कतिपय विषय राष्ट्रिय सभाले परिवर्तन गरेको पनि बताउनुभयो। उहाँले विपक्षी दलहरूलाई निजामती सेवामा अनिवार्य अवकाशको उमेर हद 58 वर्षबाट 59 बनाउने सरकारको प्रस्तावमा कम्प्रोमाइज गर्दा केही नोक्सान नहुने बताउनुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले सरकार विरुद्ध आन्दोलन गर्ने बताउनु भएको छ। अखिल नेपाल ट्रेड युनियन महासंघले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सरकार निरङ्कुशतातर्फ गएकाले आफ्नो पार्टीले आन्दोलनमा जाने तयारी गरेको बताउनु भएको हो। उपाध्यक्ष सापकोटाले संसदमा पार्टीको संख्या पनि कम भएकाले सरकारलाई दबाब दिन, जनतालाई जागृत गर्न पनि सडक आन्दोलनमा जानुको विकल्प नरहेको तर्क गर्नुभयो। सरकार विरुद्ध आन्दोलनमा जानुपर्ने अवस्था आएको त्यसको तयारीमा रहन पनि उहाँले पार्टीका नेता कार्यकर्तालाई आह्वान गर्नुभयो। सरकार अधिनायकवाद, तानाशाही र निरङ्कुशतातिर गइरहेकाले आफूहरूले जनतालाई सचेत गराउन आन्दोलनमा जाने बाटो तय गरेको उपाध्यक्ष सापकोटाको भनाइ थियो। उपाध्यक्ष सापकोटाले सत्तारूढ काङ्ग्रेस एमाले बीच पनि भयानक ठूलो अन्तर्विरोध रहेको जिकिर गर्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद झक्कु प्रसाद सुवेदीले पदावधि लम्ब्याउनको लागि केही कर्मचारीका नेताले सरकारलाई दबावमा पारेको आरोप लगाउनु भएको छ। सोमबार बसेको विधान व्यवस्थापन समितिको बैठकमा भएको संघीय निजामती सेवा विधेयक सम्बन्धी छलफलमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले सत्तारूढ दलका सांसदहरूलाई पनि कर्मचारीहरूले दबावमा पारेको अनुभूति आफूहरूले गरेको बताउनुभयो। संघीय निजामती सेवा ऐन जारी भएको पहिलो वर्ष अवकाशको उमेर 58 वर्ष कायम गर्ने, दोस्रो वर्ष 59 वर्ष कायम गर्ने र तेस्रो वर्ष 60 वर्ष कायम गर्ने निर्णय भइसकेको उहाँको दावी छ। यो निर्णयबाट पछि हट्न नहुनेमा उहाँले जोड दिनुभयो। उहाँले आफूहरू मत विभाजनको पक्षमा पनि नरहेको बताउनुभयो। सर्वसहमतिले भएको निर्णयलाई पालना गरेर जानुपर्ने उहाँको भनाइ छ। उहाँले संसदबाट निर्णय भइसकेको कुरालाई सच्याउनका लागि सरकारले निर्देशन दिन खोजेको पनि आरोप लगाउनुभयो। यो गम्भीर विषय भएको उहाँको भनाइ छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती नेउपानेले निजामती सेवामा अनिवार्य अवकाशको उमेर हद 58 वर्षबाट 59 बनाउन प्रस्ताव गर्नुभएको छ। सोमबार बसेको विधान व्यवस्थापन समितिको बैठकमा भएको संघीय निजामती सेवा विधेयक सम्बन्धी छलफलमा उहाँले यस्तो प्रस्ताव राख्नु भएको हो। प्रतिनिधि सभाले निजामती सेवा विधेयक ऐनमा रूपान्तरित भएको वर्ष 58 वर्षमै अनिवार्य अवकाश हुने व्यवस्था गरेको छ। विधेयकमा ऐन लागू भएको अर्को वर्ष 59 र त्यसपछिको वर्षमा 60 वर्ष लागू हुने प्रावधान राखेको छ। यो प्रावधान हेरफेर गरेर विधेयक ऐनमा रूपान्तरित भएको वर्ष 59मा अनिवार्य अवकाश हुने प्रावधान राख्नुपर्नेमा मन्त्री नेउपानेले जोड दिनुभयो। उहाँले नेपालीको औसत आयु पनि वृद्धि भएकोले 58 वर्ष सक्रिय उमेर रहेको बताउनुभयो। कर्मचारीहरूको भावनालाई समेत सम्बोधन गर्ने गरी विधेयकमा केही लचकता अपनाउन उहाँले आग्रह गर्नुभयो। उहाँले प्रतिनिधि सभामा गत आर्थिक वर्षमा नै यसको छलफल भएको उल्लेख गर्दै राष्ट्रिय सभामा आइपुग्दा अर्को आर्थिक वर्ष लागिसकेकोले विधेयकमा पुनर्विचार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले उमेर हदको बारेमा निर्णय भइसकेको भन्ने कुरामा समेत असन्तुष्टि जनाउनुभयो। मन्त्रीको उपस्थितिमा बैठक बस्नुपर्ने नियमावलीमा व्यवस्था रहेको उल्लेख गर्नुहुँदै उहाँले मन्त्रीको उपस्थिति बिनाको निर्णय अस्वीकार्य हुने उल्लेख गर्नुभयो। उमेर हदको विषयमा मन्त्रालयको सुरुदेखि नै फरक मत रहेकोले यसमा थप छलफल आवश्यक रहेको विषयमा आफूले सबैलाई जानकारी गराएको समेत उहाँको दावी छ। उहाँले निजामती सेवामा अनिवार्य अवकाशको उमेर हदका सन्दर्भमा सरकारले राखेको प्रस्तावलाई राष्ट्रिय सभा र विधायन समिति दुवैले पारित गरेर सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। समितिमा उमेर हदको विषयमा सत्तापक्ष र प्रतिपक्ष दलका बीचमा मतभिन्नता देखिएको छ। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले आगामी विधान महाधिवेशनमा आफूहरूका फरक मत पार्टीका आधिकारिक दस्तावेजमा नसमेटी फरक मतकै रूपमा अघि बढाउने तयारी भएको बताउनु भएको छ। सोमबार काठमाडौँमा भएको एमालेमा आन्तरिक लोकतन्त्र विषयक अन्तर्संवाद कार्यक्रममा बोल्दै उपाध्यक्ष पाण्डेले आफूहरूले विगतको बैठकमा पूर्व राष्ट्रपति विद्या भण्डारीको सदस्यताबारे राखेको फरक मत पार्टीका नेताहरूले पेश गर्ने दस्तावेज हेरेपछि थाहा हुने बताउनुभयो। पछिल्लो बैठकमा म सहितका नेताहरूले फरक मत राखेका हौँ, त्यो फरक मत नोट कमिटीलाई समेट्न आग्रह गर्यौं। उहाँले भन्नुभयो, तर अपानीमा आएन र हामीले पुनः पार्टीलाई फरक मत समेट्न आग्रह गरेका छौँ। उहाँले अब हुने विधान महाधिवेशनमा पार्टीमा रहेका विमतिहरू दस्तावेजमा समेटिए विमति कायम नहुने तर नसमेटिए स्वाभाविक रूपमा फरक मत रहने बताउनुभयो। त्यो विमति समावेश गरियो भने विमति रहने नै भएन, यदि समेटिएन भने कायमै रहन्छ र हामीले उठाउनेछौँ, पाण्डेको भनाइ छ। पाण्डेले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यताबारे पार्टीले निर्णय सच्याउने स्थिति आउने पनि दावी गर्नुभएको छ। उक्त निर्णय नसच्याएसम्म आफूहरू लागिरहने उहाँको भनाइ थियो।
सोमबार काठमाडौँमा सञ्चारकर्मीहरूसँग अन्तर्संवाद गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरणको विषयमा पछिल्लो पटक बसेको एमाले केन्द्रीय कमिटी बैठकले रोक लगाएको थियो। पार्टीको उक्त निर्णयमा पाण्डेले फरक मत दर्ज गर्नुभएको थियो। पार्टी अपानीमा उक्त मत सर्कुलर नभएपछि उहाँले पार्टीमा पुनः स्मरण गराउनु भएको थियो। यसबारे सञ्चारकर्मीले उठाएका प्रश्नको जवाफ दिने क्रममा पाण्डेले भण्डारीको सदस्यता पार्टीले रोक्छ जस्तो नलागेको बताउनुभयो। विद्या भण्डारीको प्रवेशलाई पनि मलाई के लाग्छ भने यो पार्टीले रोक्छ जस्तो लाग्दैन, फर्कदैन कि फर्कदैन भनेको यो पार्टी पनि फरक्क फर्कने स्थिति देखिन्छ, पाण्डेले भन्नुभयो। हामी आशावादी छौँ, हामी त्यहाँसम्म पुग्छौँ जहाँसम्म यो कुरा सचिँदैन। उहाँले पार्टीमा सबैभन्दा ठूलो सदस्यहरू नै हुने भएकाले अन्य नेताहरूको केही नचल्ने बताउनुभयो। एमालेका सदस्यभन्दा ठूलो शक्तिशाली कोही छैन। सदस्यहरूको डिटर्मिनेसन भएपछि कोही नेताको केही चल्दैन, जहाँबाट पनि स्थिति फर्कन बाध्य हुन्छ, उहाँले भन्नुभयो। हेर्दै जानुस्, हामीले भनेको कुरामा शङ्का लाग्न सक्छ, अर्को अर्को साक्षात्कारमा तिमीहरूले भनेको कुरा सत्य रहेछ भन्ने स्थिति आउँछ। उहाँले एमाले एकातिर हिँडिरहँदा अर्कोतर्फको बहस पनि सँगसँगै चलाउँदै हिँड्ने पार्टी भएको पनि बताउनुभयो। यताबाट हिँडिरहेको बेलामा पनि हामी उताको बारेमा बहस गरिरहेका हुन्छौँ, हामी अर्को बाटोको बहस गरिरहेका छौँ, पाण्डेले भन्नुभयो। नेकपा एमाले त्यो कोर्सबाट आएको पार्टी हुनाले यस्ता धेरै आन्दोलनका परिणामहरू पनि हुन्। यस्तै पाण्डेले राष्ट्रपति भइसकेको व्यक्तिलाई राजनीतिक दलमा आबद्ध हुन संविधानले नरोकेको पनि बताउनु भएको छ। उहाँले संविधानमा नरहेको व्यवस्थालाई कुनै एउटा पार्टीले विधान बनाएर र निर्णय गरेर रोक्न नमिल्ने बताउनुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेमा सक्रिय हुन सदस्यता नवीकरण गर्न पहल गरेसँगै नेकपा एमाले उहाँको सदस्यता नवीकरण हुन नसक्ने निर्णय गरेको छ। राष्ट्रपति जस्तो गरिमामय पदमा बसिसकेको व्यक्ति पुनः राजनीतिक दलमा आउनुले व्यवस्थामाथि नै प्रश्न उठ्ने एमालेको ठम्याइ छ। तर कतिपय एमालेकै नेताहरू पनि संविधानले नरोकेको कुरा पार्टीले रोक्न नमिल्ने र सदस्यता नवीकरण हुनुपर्ने माग गर्दै आएका छन्। पूर्व राष्ट्रपति भण्डारी पनि एमालेको सक्रिय नेताको रूपमा आफूलाई प्रचार गर्दै आउनु भएको छ। सोही बारेमा बोल्दै उपाध्यक्ष पाण्डेले विधान महाधिवेशनमा यसबारे आफूहरूले विषय उठान गर्ने बताउनुभयो। संविधानले निर्वाचित भएको पद, मनोनित भएको पद र नियुक्ति भएको पद राष्ट्रपति भएपछि स्वतः जान्छ मात्रै भनेको उहाँको भनाइ छ। लोकतान्त्रिक अधिकारलाई उल्लङ्घन गर्ने कुरा कुनै राजनीतिक दलहरूले गर्न नहुने पनि उहाँले स्पष्ट पार्नुभयो। सत्तारूढ नेकपा एमालेमा विशेष गरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण नगर्ने निर्णयले आन्तरिक रूपमा तरङ्ग ल्याएको छ। यस निर्णयप्रति असन्तुष्टि जनाउँदै भण्डारी पक्षधरका नेताहरूले फरक दस्तावेज ल्याउने तयारी गरिरहेका छन्, जसले आसन्न विधान महाधिवेशन र बैठकहरूमा थप ध्रुवीकरण बढ्ने देखिएको छ। पछिल्लो केन्द्रीय समिति बैठकमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण नगर्ने निर्णय भएपछि यो विवाद चुलिएको हो। पार्टीले विधि, प्रक्रिया र परम्परा मिचेर निर्णय गरेको र एमालेको मूल सिद्धान्त मानिएको मदन भण्डारीको जनताको बहुदलीय जनवाद जबजमाथि नै नेतृत्वबाट प्रहार भइरहेकोमा यसप्रति नेताहरू फरक प्रतिवेदनको तयारीमा जुटेका हुन्। यसै असन्तुष्टिको जगमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष द्वय सुरेन्द्र पाण्डे र युवराज ग्याउली लगायतका नेताले प्रतिवेदन तयार पारेको भण्डारी निकटका एक नेताले बताउनु भएको छ। जानकारी अनुसार पोखरेलले नै यो फरक प्रतिवेदनको काम टुङ्ग्याइसक्नु भएको छ। ईश्वर पोखरेल निकट एक पोलिट ब्युरो सदस्यले नीतिमा खास विमति नरहे पनि विद्या भण्डारीको सदस्यता प्रकरण र पार्टी सञ्चालन विधिमाथि प्रश्न उठाएर फरक मत लैजाने बारे छलफल भएको बताउनुभयो। यद्यपि अध्यक्ष ओलीले केही कुरा भए आधिकारिक दस्तावेजमै समेट्ने भन्दै फरक मत स्वीकार्य नहुने सन्देश पठाएको उहाँको भनाइ छ। तर पोखरेल अब 11औं महाधिवेशनलाई लक्षित गरेर अघि बढिसकेकाले विधान महाधिवेशनमै फरक मत जान सक्ने र यो प्रक्रिया राष्ट्रिय महाधिवेशनसम्म चलिरहने बताइएको छ। अबका केही महिनाहरू पेचिला बन्ने भन्दै सावधानीपूर्वक अन्तरपार्टी सङ्घर्ष सञ्चालन गर्ने तयारी विद्या पक्षको छ। उपाध्यक्ष पाण्डेले भण्डारीको सदस्यताबारे पार्टीको निर्णय सच्याउने अवस्थामा पुर्याउने बताउनु भएको छ। सेन्टर फर पब्लिक पोलिसी रिसर्चद्वारा आयोजित एमालेमा आन्तरिक लोकतन्त्र विषयक अन्तर्संवादमा पाण्डेले कोही व्यक्तिलाई पार्टीमा काम गर्न संविधानले निषेध नगरेको जिकिर गर्नुभयो। पाण्डेले आफूहरूले पार्टीमा चलाएको सार्थक बहसलाई लिएर पार्टी फुटाउन लाग्यो भन्दै हल्ला चलाएको उहाँको भनाइ थियो। पाण्डेले थप्नुभयो, यो लडाईँ केही तितो बन्न सक्छ, केही समय लिन सक्छ, केही अप्ठ्यारो अवस्था आउन सक्छ, तर निष्कर्षमा पुग्छ भन्नेमा नै छौँ। हामी पार्टीमा स्थापित मूल्य र मान्यताभित्र बसेर यो बहसलाई निष्कर्षमा पुर्याउँछौँ। स्थायी कमिटी सदस्य कर्ण थापाले भण्डारीको सदस्यता रोक्ने जस्तो गम्भीर प्रकारका निर्णय बल मिच्याइमा गर्न नहुने केही दिनअघि सार्वजनिक रूपमै बोल्नु भएको थियो। उहाँले विधान महाधिवेशनमा फरक मत राख्ने बताउनु भएको थियो। उहाँको भनाइ थियो, उहाँलाई इन्ट्री कसैले दिनु पर्दैन, जनताको बीचमा आफ्ना विषयवस्तु राखेर जाने कुरा हो। यो त उहाँ आफैले निर्माण गरेको पार्टी हो, यत्रो ठूलो जनमत छ, उहाँ अहिले एमालेमा हुनुहुन्छ, उहाँ एमालेको नेता हुनुहुन्छ, एमालेको जनले मन पराएको छ। उहाँको सक्रियता रोकिँदैन। विधान महाधिवेशनमा सबभन्दा महत्त्वपूर्ण विषय यो प्रवेश गर्छ। विधान महाधिवेशनमा सबभन्दा महत्त्वपूर्ण विषय यो विषय प्रवेश गर्छ। हामी फरक मत प्रस्तुत गर्छौं र एमालेको सिंगै पंक्ति सही निष्कर्षमा पुग्छ। यद्यपि ओलीले विधान महाधिवेशनमा आफूले सही विचार प्रस्तुत गर्ने भन्दै फरक मत कसैले राखिरहन नपर्ने पनि प्रश्न पार्नु भएको छ। बालुवाटारमा बुधबार साँझ बागमतीका नेताहरूसँग उहाँले भन्नुभयो, यो इतिहास हो, इतिहासको रूपमा आउँछ, यो नीतिको रूपमा आउँछ। एक दिन दस्तावेज प्रस्तुत हुन्छ, एक दिन छलफल र अर्को दिन समापन। अन्यथा गरे महाधिवेशनमा हिसाब किताब गरिन्छ। उमेर हद र 2 वर्ष कार्यकालको विषयमा ओलीले भन्नुभयो, साथीहरूको आम चाहना र समयको माग र म स्वस्थ रहेको हुँदा कार्यकाल र 70 वर्ष आवश्यकता रहेन। ती नेता भन्छन्, हामी व्यवस्थित रूपमा लिखित डकुमेन्टकै रूपमा लैजान्छौँ। विद्यालय सदस्यता रोक्नु गलत हो भनेर हामी दह्रो रूपमा उठाउनेछौँ। केन्द्रीय समितिमा बोल्न निषेध गरेको भन्दै ती नेताले फरक रायमा यो संख्या बढ्ने जिकिर गरेका छन्। भण्डारी पक्षधरका नेताहरूले शुक्रबार डाकिएको केन्द्रीय समिति बैठकमै लिखित रूपमा फरक राय राख्ने गरेको तयारी गरेका थिए, तर बैठक स्थगित भएपछि उनीहरू थप रणनीतिमा जुटेका छन्। फरक मतमा माहौल बन्दै गएको आकलनपछि रक्षात्मक ढंगले संस्थापन पक्ष केन्द्रीय समितिबाट हटेको भण्डारी पक्षको बुझाइ छ। यद्यपि पार्टी प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले भने तयारी अपुग भएकाले बैठक स्थगित गरिएको बताएका छन्। विधान संशोधनका लागि 10 गतेसम्मको समय भएको साथै देशभरबाट आएको सुझावलाई एकत्रित गर्न समय लाग्ने भएकाले बैठक स्थगित गरिएको उहाँको भनाइ छ। गौतमले भने बैठक स्थगित मात्र भएको हो। अध्यक्षज्यू चीनबाट फर्किएपछि पनि हामीसँग अझै समय 19 गते दिनभर र 20 गते बिहान समय छ। बैठक राख्नै नसकिने भन्ने होइन नि। चीन भ्रमणमा रहनुभएका ओली 19 गते स्वदेश फर्कँदै हुनुहुन्छ। 20 गतेबाट विधान महाधिवेशन सुरु हुने भएकाले त्यसअघि केन्द्रीय समिति बैठकको सम्भावना क्षीण छ। यस परिस्थितिलाई मध्यनजर गर्दै भण्डारी पक्षका नेताहरूले कम्तीमा सचिवालय बैठक बोलाउनु भए पनि दबाब दिने तयारी गरिरहेका छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले यसअघि केन्द्रीय समिति बैठकमा नोट अफ डिसेन्ट राख्ने स्थिति नबनेको र हतार हतार बैठक सकिएको सार्वजनिक रूपमा बताउँदै आएका छन्। बैठकको केही दिनपछि उनले आफ्नो फरक राय महासचिवलाई पनि बुझाउन खोजेको बताइन्छ। भदौ 3 गते उपाध्यक्ष द्वय पाण्डे र ग्यावलीले फरक मत च्यासर स्थित कार्यालयमा दर्ता गरेका छन्। आफूहरूले केन्द्रीय कमिटी बैठकमा राखेको नोट अफ डिसेन्ट अपानीमा समावेश नगराएको भन्दै केन्द्रीय कार्यालय पुगेर उनीहरूले छलफलको माग गरिसकेका छन्। पार्टीद्वारा जारी अपानीमा पूर्व राष्ट्रपतिलाई सम्मानित हैसियतमा रहन दिनुपर्ने भन्दै छलफल बहस नचलाउन निर्देशन दिएको थियो। तर यस निर्देशनको बावजुद पनि केही जिल्ला र प्रदेश कमिटिका बैठकहरूमा विद्या भण्डारीको सदस्यता रोक्ने निर्णयले देशव्यापी रूपमा तल्लो तहसम्मै पार्टीमा दुई धार देखिएको र यसले मिसन 84लाई असर गर्न सक्नेतर्फ नेतृत्वको ध्यानाकर्षण गराइएको छ। पार्टीले च्यासलको ढोका निषेध गरेपछि भण्डारीले बानेश्वर स्थित थापा गाउँ स्थित लाखेचौर मार्गको चारतले रातो घरको सम्पर्क कार्यालय मार्फत राजनैतिक गतिविधि बढाउनु भएको छ। उहाँले आफू धेरै अघि बढिसकेको र पछि नहट्ने निकटस्थहरूसँग बताउँदै आउनु भएको छ। उहाँले आफूलाई एमालेको सदस्यका रूपमा निरन्तर लागिरहने बताउनु भएको छ। उहाँको यो सक्रियताले पार्टीभित्रको शक्ति सन्तुलनमा उतार चढाव ल्याएको छ। मदन भण्डारीको हिरक जयन्ती मूल व्यवस्थापन समिति मार्फत जबजबारे बहस केन्द्रित गर्न देशव्यापी तयारी गरिएको छ। उहाँको यो अभियानमा एमालेका नेता कार्यकर्ताहरू देखिएका छन्। समितिलाई जिल्ला जिल्लामा विस्तार गर्ने योजना बनिरहेको समितिका एक सदस्य बताउँछन्। त्यस्तै मदन भण्डारी फाउन्डेसनको तल्लो स्तरका संरचनालाई पनि आवश्यकता अनुसार गठन पुनर्गठन गरी चलायमान बनाउने गरी तयारी छ। एमालेका आसन्न बैठक र विधान महाधिवेशनमा यस विषयले कस्तो मोड लिन्छ त्यो हेर्न बाँकी नै छ। तर यो विवादले एमालेमा ध्रुवीकरण बढ्ने मिसन 84 सम्मलाई असर गर्ने निश्चित देखिन्छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले ओडा तहसम्म पार्टी कार्यालय स्थापना र सञ्चालन गर्न पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित आनन्द प्रसाद पोखरेलद्वारा लिखित पुस्तक कम्युनिस्ट पार्टी निर्माणका आधारको विमोचन गर्दै उहाँले पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने उद्देश्य हासिल गर्न पनि हरेक ओडा तहसम्म पार्टी कार्यालय सञ्चालन गर्न सिंगो पार्टी पंक्तिलाई सचेत गराउनु भएको हो। अझै पनि पार्टीको काम पालिका तहसम्म मात्रै क्रियाशील रहेको उल्लेख गर्दै महासचिव पोखरेलले त्यसले एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने उद्देश्य हासिल गर्न नसक्ने बताउनुभयो। उहाँले पार्टीको नीति अनुसार जनमत तयार गर्न सक्दा मुलुकमा राजनीतिक अस्थिरताको सबैभन्दा ठूलो समस्या अझै पनि रहेकाले त्यसलाई अन्त्य गर्ने गरी पार्टी कामलाई तल्लो तहसम्म पुर्याउन आवश्यक रहेको पनि बताउनुभयो। महासचिव पोखरेलले ओडालाई पार्टी कामको केन्द्रबिन्दु बनाउने कुराले मात्रै पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिमा रूपान्तरण गर्न सकिने बताउनुभयो। उहाँले एमालेको नीतिलाई राष्ट्रिय नीतिको रूपमा अघि बढाउने सामर्थ्य विकास हुने गरी पार्टी काममा लाग्नुपर्ने समेत बताउनुभयो। महासचिव पोखरेलले एमाले जबजको नीति लिएको र त्यसलाई सामयिक बनाउँदै लैजानुपर्ने पनि बताउनुभयो।
नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञावलीले पार्टीका केही पदाधिकारी र केन्द्रीय सदस्यहरूले आफ्नो ओडामा समेत जिताउन सक्ने ताकत नराख्ने टिप्पणी गर्नुभएको छ। कम्युनिस्ट पार्टी निर्माणका आधार पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै पार्टीका धेरै नेता कार्यकर्ताहरू धागो चुडिएको चङ्गा जस्तो भएको बताउनुभयो। उहाँले भन्नुभयो, सबै माथि माथि मात्रै, तल जनाधार छैन। गएको निर्वाचनमा हामीले एउटा नारा दिएका थियौँ, मै जिताउँछु मेरो ओडा भन्ने। हाम्रो 80% भन्दा धेरै ओडामा बलियो जनाधार छ। हाम्रो सङ्गठन र ओडा कमिटी छन्। प्रत्येक ओडाले आफ्नो ओडा जिताइदिएको भए त दिग्विजय नै हासिल गर्थ्यौँ नि। तर हामी कतिपय केन्द्रीय सदस्य हौँला, कतिपय पदाधिकारी हौँला, कति जिल्लाका नेताहरू हौँला, जसले आफ्नो ओडासम्म पनि जिताउन सक्दैनौँ। कुरा चाहिँ ठुल्ठुला गर्छौँ। त्यसले जनतासँग जोडिने कुरा महत्त्वपूर्ण हुन्छ। उहाँले पार्टीमा विचार सङ्गठन निर्माणमा अन्यल सिर्जना भएको भन्दै त्यसलाई चिर्न आवश्यक रहेको बताउनुभयो। रूपन्देही 3 मा कार्तिक 17 गते हुने उपनिर्वाचनका लागि नेपाली कांग्रेसले उम्मेद्वार छनौटको तयारी सुरु गरिसकेको छैन। संसदको चौथो दल रासोपाले प्रतिस्पर्धी तय गरिसकेको छ। उपनिर्वाचनको उम्मेद्वारका लागि अन्य दलले उम्मेद्वार छनौटको तयारी सुरु गरेका छन्। कांग्रेस केन्द्रको पत्रको प्रतीक्षामा। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्मा दुई पटक उपनिर्वाचन केन्द्रित कार्यका लागि रूपन्देही 3 पुगे पनि उम्मेद्वारको विषय उठान नै गर्नुभएको छैन। पार्टीभित्र गुटगत समस्या समाधान गर्न र बिच्किएका नेता कार्यकर्ता मनाउने उद्देश्यले महामन्त्री शर्मा दुई पटक भैरवा पुग्नु भएको थियो। कांग्रेसको विधान अनुसार केन्द्रले आकांक्षीहरूमा एक महिलासहित 3 जनाको नाम सिफारिस गर्न क्षेत्रलाई परिपत्र गर्ने व्यवस्था छ। हालसम्म कांग्रेसले आकांक्षीहरूको नाम सिफारिस गर्न परिपत्र गरेको छैन। रूपन्देही 3 का कांग्रेस सभापति सुशील गुरुङले केन्द्रको पत्रको प्रतीक्षा गरेको जानकारी गराउनुभयो। उहाँले भन्नुभयो, केन्द्रको पत्र आएपछि सर्वसम्मत गरेर नाम पठाउने प्रयास गर्नेछौँ। कांग्रेसबाट गत निर्वाचनमा पराजित बालकृष्ण खानले हालसम्म उम्मेद्वारको इच्छा सार्वजनिक रूपमा व्यक्त गर्नुभएको छैन। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा विचाराधीन अवस्थामा रहेकाले खानले इच्छा व्यक्त नगर्नुभएको कांग्रेसका नेताहरूले जानकारी गराएका छन्। यस क्षेत्रमा कांग्रेसबाट उम्मेद्वार हुन इच्छा राख्नेहरूमा रामचन्द्र ढकाल, सुशील गुरुङ, रमेश खनाल लगायत रहेका छन्। ढकाल रूपन्देहीका पूर्व सभापति हुन् भने गत निर्वाचनमा प्रदेशसभामा पराजित हुनुभएको थियो। गुरुङ क्षेत्रीय सभापति हुन् भने खनाल लुम्बिनी प्रदेशसभा सदस्य हुन्। ढकाल र गुरुङ नेता खान निकटका हुन्, खनाल संस्थापक नेतृत्वका हुन्। गत निर्वाचनमा रूपन्देही 4 र 5 मा पराजित क्रमशः प्रमोद यादव र भरत शाहको पनि आकांक्षीका रूपमा नाम चर्चामा छ। कांग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माका अनुसार असोजको पहिलो सातासम्म पार्टीले उम्मेद्वारको टुङ्गो लगाउनेछ। गत निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको समर्थन गरेको नेकपा एमाले आफ्नै उम्मेद्वार उठाउने तयारी गरेको छ। पार्टी केन्द्रको निर्देशनअनुसार साउनको अन्तिम साता 4 जनाको नाम सिफारिस गरिएको छ। पोलिट ब्युरो सदस्य खिमलाल भट्टराई, व्यवसायी शशि पौडेल, सिद्धार्थनगर नगरपालिकाका पूर्व नगर प्रमुख मेयर तथा एमाले लुम्बिनी प्रदेश सदस्य हरिप्रसाद अधिकारी र नेता यज्ञजित शाहको नाम सिफारिस गरिएको छ। गत निर्वाचनमा रूपन्देही 5 को उम्मेद्वार हुनका लागि राष्ट्रिय सभा सदस्यबाट राजीनामा दिएका उनले टिकट भने पाउन सकेका थिएनन्। भट्टराई रूपन्देही 5 निवासी हुन्। प्रतिनिधि सभाको तेस्रो शक्ति माओवादी केन्द्रले आफ्नै उम्मेद्वार बनाउने बताए पनि नाम छनौट गर्ने प्रक्रिया भने सुरु गरेको छैन। गत दुई निर्वाचनमा माओवादी केन्द्रले यस क्षेत्रमा आफ्नो उम्मेद्वार उठाएको थिएन। माओवादी केन्द्रका रूपन्देही संयोजक निर्मल जीसीले अन्य दलका उम्मेद्वारलाई समर्थन नगर्ने बताउनुभयो। गत दुई निर्वाचनमा माओवादी केन्द्रका मतदाताले हँसिया हथौडामा नै मत दिन पाउनुपर्ने कुरा केन्द्रलाई भनेका छौँ। जिल्लाका नेताहरूका आशय बुझेर पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनावमा अन्य दलको साथ नलिई एक्लै लड्न तयारी गर्न निर्देशन दिनुभएको छ। आइतबार बुटवलमा भएको लुम्बिनी प्रदेशको 7औं पूर्ण बैठकमा भन्नुभयो, एक्लै लड्ने हो, रूपन्देहीमा पहिलेभन्दा राम्रो परिणाम ल्याउँछौँ। माओवादीको रूपन्देही जिल्ला समितिले फैज अहमद खान, मनिष कुमार जोशी, सोनिया यादव र तीरबहादुर रोकामगरको नाम केन्द्रमा सिफारिस गरेको छ। दलहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उम्मेद्वार चयनमा अन्यलाई उछिनेको छ। प्रारम्भिक मतदानका लागि चयन भएका आकांक्षी 9 जनामा डाक्टर लेखजङ थापालाई उम्मेद्वार बनाइएको छ। प्रारम्भिक मतदान र सचिवालयका लागि तय गरिएको मतभारको आधारमा थापालाई चयन गरिएको रासोपाले जानकारी गराएको छ। रूपन्देही 3 मा प्रारम्भिक मतदानलाई पाइलट प्रोजेक्टका रूपमा प्रयोग गर्ने विधि बनाएको सहमहामन्त्री एवं रूपन्देही इन्चार्ज विपिन कुमार आचार्यले जानकारी गराउनुभयो। रासोपा स्रोतका अनुसार प्रारम्भिक मतदानमा सबैभन्दा बढी मत ज्ञानु पौडेलले ल्याउनु भएको थियो। सहकारी अभियन्ता एवं महिला सशक्तिकरणका क्षेत्रमा काम गर्नुभएकी पौडेल स्थानीय रूपमा घुलमिल भएकी व्यक्ति हुन्। उम्मेद्वार चयन गर्ने क्रममा डाक्टर थापाले खेलेको भूमिकालाई लिएर अन्य 8 जनाले उजुरी समेत पार्टी केन्द्रमा दिएका थिए। त्यस उजुरी उप पार्टीले छानबिन नगरिकन थापालाई उम्मेद्वार चयन गरेको छ। डाक्टर थापा 2079 को निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीबाट लुम्बिनी प्रदेश सभामा समानुपातिक तर्फको उम्मेद्वारको सूचीमा थिए। वरिष्ठ न्युरोलोजिस्ट डाक्टर थापाले आकांक्षीहरू सुलभ खरेल, पार्थिवेन्द्र उपाध्याय, ज्ञानु पौडेल, जितबहादुर गुप्ता, कुसुम महर्जन, रचना छेत्री, पूनम कुमारी अग्रवाल र मधुप्रसाद अर्याललाई पछि पारेर उम्मेद्वार बने। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आकांक्षी 4 जना बीचमा सहमति गराएको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन उपस्थित भएर आकांक्षी 4 जनाले सहमति गरेका हुन्।
स्वाति थापा, गौरव बोहरा, प्रज्वल बोहरा र बसन्त विक्रम शाहीले आफूहरूमध्ये जोसुकै उम्मेद्वार बने पनि सहयोग गर्ने सहमति गरेको महामन्त्री राजेन्द्र गुरुङले जानकारी गराउनुभयो। यस क्षेत्रमा गत निर्वाचनमा एमालेको सहयोगमा राप्रपाका उम्मेद्वार दीपक बोहरा निर्वाचित भएका थिए। बोहराको निधनले उपनिर्वाचन हुन लागेको हो। राप्रपाबाट आकांक्षी 4 मध्ये शाही बाहेक अन्य एउटै परिवारका सदस्य हुन्। 2079 सालमा निर्वाचित दीपक बोहराका परिवारका 3 सदस्य स्वाति थापा, गौरव बोहरा, प्रज्वल बोहरा सहित शाहीको नाम केन्द्रमा सिफारिस भएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीबाट उम्मेद्वार हुनका लागि 7 जनाको नाम सिफारिस गरिएको छ। एकीकृत समाजवादीको रूपन्देही कमिटिको बैठकले महासचिव घनश्याम भूषाल सहित 7 जनाको नाम सिफारिस गरेको छ। लुम्बिनी प्रदेश उपाध्यक्ष कमल भण्डारी, रूपन्देही जिल्ला अध्यक्ष हिराध्वज शाह, प्रदेश कमिटी सदस्य आनन्द प्रसाद गुप्ता, आशा चौधरी, थानेश्वर खरेल र रूपन्देही 1 को सह इन्चार्ज विजयलक्ष्मी रायको नाम सिफारिस गरिएको छ। मधेस केन्द्रित 7 दलबाट अलग रहेर जनमतले छुट्टै उम्मेद्वार उठाउने भएको छ। रूपन्देही 1मा गत निर्वाचनमा पराजित भएका धनीराम चौधरीलाई जनमतमा भित्राएर रूपन्देही 3मा उम्मेद्वार बनाउन लागि छ। भदौ 8मा भैरवा पुगेर जनमत अध्यक्ष डाक्टर सीके राउतले नागरिक उन्मुक्ति पार्टीका नेता धनीरामलाई पार्टीमा प्रवेश गराएका हुन्। जनमतका प्रवक्ता डाक्टर शरद सिंह यादवले उम्मेद्वार बनाउनकै लागि धनीरामलाई पार्टी प्रवेश गराइएको जानकारी गराए। उनले भने, हाम्रो दलबाट धनीराम चौधरी निश्चित जस्तै हो। गत निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीबाट रूपन्देही 1 को उम्मेद्वार बनेका धनीरामले 13,962 मतसहित चौथो स्थानको मत ल्याएका थिए। प्रतिनिधि सभाको अर्को दल नागरिक उन्मुक्ति पार्टी नाउपाले रूपन्देही 3 को उपनिर्वाचन नजिकिँदै गर्दा थप आन्तरिक विवादमा फँसेको छ। संरक्षक रेशम चौधरी र पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठको विवादले स्वतन्त्र उम्मेद्वार उठाउनुपर्ने अवस्थामा नागरिक उन्मुक्ति पार्टी पुगेको छ। आन्तरिक विवादले दल दर्ता हुन नसकेपछि स्वतन्त्र उम्मेद्वार उठाउने तयारी गरिएको छ। पार्टी संरक्षक रेशमले स्वतन्त्र उम्मेद्वार उठाउने तयारी गरे पनि अर्को पक्षले समर्थन गर्ने नगर्ने खुलेको छैन। नागरिक उन्मुक्ति पार्टीका तर्फबाट स्वतन्त्र उम्मेद्वारमा डाक्टर सरोज सिंह चौधरी र डाक्टर उमाशंकर चौधरीको नाम चर्चामा आएको छ। पेसाले चिकित्सक सरोज सिंह लुम्बिनीका कार्यवाहक अध्यक्ष हुन्। उमाशंकर थारू आयोगका पूर्व सदस्य हुन्। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमले अघि सार्ने स्वतन्त्र उम्मेद्वारलाई समर्थन गर्ने संघीय लोकतान्त्रिक मोर्चाले निर्णय गरेको छ। मोर्चाका एक नेताका अनुसार उनीहरूको जोड उमाशंकरलाई छ। उमाशंकर नवलपरासी निवासी हुन्। रूपन्देहीका नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष तुलसी चौधरीले नागरिक उन्मुक्ति पार्टीका दुवै पक्षबाट एउटै नाममा सहमति जुट्ने दावी गर्नुभयो। उहाँले भन्नुभयो, केन्द्रीय समितिको बैठकमा चुनावको बारेमा पनि कुरा हुन्छ। पार्टीको निर्देशन अनुसार जिल्ला सम्मेलन गरेर उम्मेद्वार बनाउँछौँ। अध्यक्ष रञ्जिताले आइतबार र सोमबार बोलाउनु भएको केन्द्रीय समिति बैठकमा रेशम पक्ष अनुपस्थित रहेको छ। रञ्जिता पक्षका केन्द्रीय सदस्य दामोदर पण्डितले नाम सिफारिस गर्न तल्लो तहका कमिटिलाई निर्देशन दिएको जानकारी गराउनुभयो। उपचुनावका लागि सन्तोष गिरी, किरण विक, लेखनाथ गैरी, अजय कुमार गुप्ता लगायतले स्वतन्त्र उम्मेदवारी घोषणा गरेर प्रचारमा जुटिसकेका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आगामी कार्तिक 17 गते रूपन्देही 3मा हुने उपनिर्वाचनलाई सामान्य चुनावको संज्ञा दिनुभएको छ। उहाँले सोमबार साँझ सामाजिक सञ्जाल फेसबुकमा लेख्दै रूपन्देही 3 को उपनिर्वाचन सामान्य हुने बताउनु भएको हो। संसदीय अङ्कगणितमा कुनै फरक नपर्ने र सरकारको स्थिरतालाई कुनै पनि तात्विक असर नगर्ने भन्दै सामान्य चुनाव भएको बताउनु भएको हो। तर भट्टराईले सोही उपनिर्वाचन सामान्य नहुने समेत तर्क गर्नुभएको छ। उहाँले नयाँ र वैकल्पिक शक्तिहरूले एकताबद्ध र सुझबुझपूर्ण तवरले जनताका पुराना शक्तिप्रतिको निराशा र आक्रोशलाई प्रष्ट अग्रगामी विकल्पको मार्गचित्रसहित सकारात्मक विषयमा परिणत गर्न सके 84को निर्वाचनका लागि राम्रो प्रारम्भिक रिहर्सल हुन सक्ने आकलन गर्नुभयो। उहाँले लेख्नु भएको छ, अत नयाँ र वैकल्पिक शक्तिहरूका जिम्मेवार नेताहरूले उक्त निर्वाचन क्षेत्रका राम्रा सम्भावना सँगसँगै ठोस विशेषता र चुनौती समेतलाई ध्यान दिएर एक्लै एक्लै डम्फु बजाउनुको सट्टा उपयुक्त साझा उम्मेद्वार उठाउने र जनताको भावनालाई कदर गर्नेतर्फ ध्यान दिउन्। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकको समृद्धिका लागि भौतिक विकास मात्रै पर्याप्त नहुने बताउनु भएको छ। सोमबार राष्ट्रिय कविता महोत्सव पुरस्कार समर्पण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले साहित्य, कला, सङ्गीत, संस्कृति र प्राज्ञिक क्षेत्रको विकास पनि उत्तिकै अपरिहार्य रहेको बताउनुभयो। उहाँले नेपाल विभिन्न भाषा, जाति र अनेकौं संस्कृतिहरूको साझा थलो भएको उल्लेख गर्दै संसारको सर्वोच्च शिखर सगरमाथा लगायतका उच्च हिमश्रृङ्खलाले सुशोभित शान्तिका अग्रदूत गौतम बुद्धको जन्मभूमि र कहिले पराधीन नभएको स्वाधीन र स्वतन्त्र देश नेपाललाई विश्वसामु चिनाउने काममा नेपाल प्रज्ञा प्रतिष्ठानको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। नेपाली जनताको लामो त्याग र बलिदानबाट प्राप्त उपलब्धिलाई प्राज्ञिक रूपमा स्थापित गर्न दायित्व पनि नेपाल प्रज्ञा प्रतिष्ठानकै भएको बताउनुभयो। राष्ट्रपति पौडेलले हरेक मानिसको जीवनमा भाषा, साहित्य र संस्कृतिको महत्त्व ठूलो हुने बताउनुभयो। नेपालको शान र पहिचान भनेकै भाषा, साहित्य र संस्कृति रहेको उहाँको भनाइ थियो। यसको विकास र उत्थान गर्नु नेपालीहरूको साझा दायित्व रहेको उहाँले बताउनुभयो।
गृहमन्त्री रमेश लेखकले सीमा सुरक्षाका बारेमा सरकार गम्भीर रहेको बताउनु भएको छ। पर्सामा सोमबार आयोजित पत्रकार सम्मेलनका क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले सीमा सुरक्षा, सीमामा हुने अपराध नियन्त्रणका लागि सशस्त्र प्रहरी बल नेपालले काम गरिरहेको बताउनुभयो। उहाँले ठाउँ ठाउँमा सीमा सुरक्षाका कुराहरू, सीमामा अपराधजन्य काम नियन्त्रणका लागि सरकारले गहन रूपमा काम गरिरहेको जिकिर गर्नुभयो। उहाँले नेपाल कुनै पनि देशको सैन्य रणनीतिमा सामेल नहुने स्पष्ट पार्नुभयो। गृहमन्त्री लेखकले अपराधजन्य गतिविधिमा आग्रह पूर्वाग्रह नहुने स्पष्ट पार्नुभयो। राष्ट्रिय सभा सदस्य नरबहादुर विष्टले भिजिट भिसा मार्फत करिब 40,000 नेपाली महिला कुवेतमा लगेर बेचिएको खबर आएको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको छ। सोमबारको राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले भिजिट भिसा मार्फत कुवेत लगेर झण्डै 40,000 महिला बेचिएको प्रति सरकारको ध्यान आकर्षण गराउनु भएको हो। उहाँले भिजिट भिसामा अध्यागमन विभागको कर्मचारीलाई 1 लाख बुझाउने गरेको देखिएको बताउनुभयो। उनीहरू अहिले एउटै घरमा बन्धकको रूपमा रहेको र उद्धारको माग गरिरहेको बताउनुभयो। उहाँले सरकार र गृह मन्त्रालयले यसबारेमा स्पष्ट पार्नुपर्ने भन्दै सदनमा सरकारको जवाफ माग गर्नुभयो। लुम्बिनी र गण्डकी प्रदेशको मुख्यमन्त्री स्तरीय संयुक्त बैठक सोमबार बस्यो। बैठकमा दुवै प्रदेशको समग्र विकासका लागि साझा विषय पहिचान एवं कार्यान्वयन गर्ने विषयमा सहकार्य गर्ने सम्झौता भयो। गण्डकी प्रदेश सरकारको आयोजनामा सोमबार स्याङ्जाको गल्याङ नगरपालिका 1 मा बसेको दोस्रो संयुक्त बैठकले 9 बुँदे प्रतिबद्धता सार्वजनिक गर्यो। तर सबैभन्दा बढी चासो र चर्चामा रहेको कालीगण्डकी तिनाउ डाइभर्सन बहुद्देश्य आयोजनाबारे बैठकमा छलफल समेत भएन। छलफल नै नभएपछि साझा प्रतिबद्धतामा यो विषय समेटिने कुरै भएन। त्यसपछि पत्रकारहरूले लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्य र गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे समक्ष कालीगण्डकी डाइभर्सनको विषय नसमेटिएको बारे प्रश्न तेर्स्याए। आयोजनाबारे दुवै मुख्यमन्त्रीले दिएको अभिव्यक्ति बाजी नपुग्यो। लुम्बिनीका मुख्यमन्त्री आचार्यले कालीगण्डकी डाइभर्सन आवश्यक पर्ने तर तल्लो तटीय क्षेत्रमा असर पर्न नहुने बताउनुभयो। तर मुख्यमन्त्री पाण्डेले गण्डकी प्रदेशको सरकारको समन्वय र सहमति बिना उक्त आयोजना अगाडि बढाउन नसकिने बताउनुभयो। मुख्यमन्त्री पाण्डेले तल्लो तटीय क्षेत्रका नागरिकलाई असर पर्ने गरी जैविक विविधता बिगारेर कालीगण्डकी डाइभर्सन अगाडि बढ्न नसक्ने अडान राख्नुभयो। मुख्यमन्त्री पाण्डेले संघ सरकारले प्रदेश सरकारसँग सल्लाह नै नगरी यो आयोजना अगाडि बढाएको बताउनुभयो। यो विषयबारे राष्ट्रिय समस्या समाधान समिति बैठकमा पनि आफूले कुरा राखेको उहाँले बताउनुभयो। पाण्डेले भन्नुभयो, यो नदी 500-600 किलोमिटर लामो होला, त्यो मध्ये 100 किलोमिटर मात्र लुम्बिनी र गण्डकीको साझा हो, अरू सबै गण्डकी प्रदेशभित्र पर्छ। त्यसैले यो नदीको बारेमा कुनै पनि योजना बनाउँदा गण्डकी प्रदेश सरकारको सहमति बिना बन्न सक्दैन। दुई तीनवटा कुरालाई सम्बोधन नगरी यो आयोजना अगाडि बढ्न नसक्ने भन्दै उहाँले अगाडि भन्नुभयो, यदि बनाउने हो भने यसको जलप्रवाहको स्थिति के हो, दुई प्रदेश बीचको बेनिफिट सेयरिङको स्थिति के हो, तल्लो तटीय क्षेत्रका जनता तथा जीवजन्तु जे जे छन् तिनलाई पर्ने असर के हो, सबैभन्दा ठूलो कुरा कालीगण्डकी नदीको धार्मिक आस्थामाथि आँच नआउने प्रबन्ध कसरी हुन्छ। यी कुराहरूको सम्बोधन नगरी अथवा ठोस उत्तर नआई आयोजना अगाडि बढाउनका लागि गण्डकी प्रदेश सरकारले सहकार्य नगर्ने उहाँको भनाइ छ। बैठकको निर्णयपछि कालीगण्डकी प्रभावित क्षेत्रका पालिका र नागरिकका तर्फबाट पूर्व सांसद शङ्कर पाण्डेले दुवै मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै कालीगण्डकी डाइभर्सन आयोजना अगाडि नबढाउन माग गर्नुभयो। 12 असार 2078मा अर्थमन्त्री विष्णु पौडेलले आयोजनाको कार्यालय बुटवलमा स्थापना गरेपछि गण्डकी प्रदेश र लुम्बिनी प्रदेशबीच पक्ष विपक्षमा बहस पेचिलो बनेको छ। आयोजना कार्यान्वयनको चरणमा प्रवेश गरेसँगै यसले देशको राजनीति तरङ्गित बनाएको छ। कालीगण्डकी तिनाउ डाइभर्सनबारे अर्थमन्त्री पौडेलको अगुवाईमा 2071 सालदेखि नीति तथा कार्यक्रममै समावेश भएपछि गण्डकी प्रदेशले विरोध गर्दै आइरहेको हो। विद्यालय शिक्षा विधेयकमाथि असन्तुष्टि राख्दै आएको शिक्षक महासंघले सोमबार जनता समाजवादी पार्टी नेपालको कार्यालयमा धरना दिएका छन्। काठमाडौँको बालकुमारी स्थित केन्द्रीय कार्यालयमा पुगेर उनीहरूले धरना दिएका हुन्। बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म 2 घण्टा उनीहरूले सो कार्यालयमा पुगेर धरना बस्ने र ध्यानाकर्षण बुझाउने काम गरेका हुन्। यसअघि महासंघले सत्तारूढ दल नेकपा एमाले, नेपाली काङ्ग्रेस, प्रतिपक्ष दलहरू नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीको कार्यालयमा पनि पुगेर धरना दिइसकेको छ। आन्दोलनरत निजी विद्यालयका सञ्चालकहरूले आफूहरूले विद्यालय भने बन्द नगराउने स्पष्ट पारेका छन्। विद्यालय शिक्षा विधेयकमा पूर्ण छात्रवृत्ति, क्रमशः गैर नाफामूलक बनाउने लगायतका विभेदकारी नीति तत्काल हटाउन माग गर्दै आन्दोलन गर्दै आएका उनीहरूले विद्यालय भने बन्द नगराउने पक्षमा रहेको प्रस्ट्याएका हुन्। विद्यालयको पठन पाठन बन्द गरी सो विधेयकको विरोधमा आफूले आन्दोलनलाई निरन्तरता दिन आफूहरू प्रतिबद्ध रहेको राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेसनल प्याप्सनले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी गराएको हो। अध्यक्ष गीता छेत्री राणाले निजी विद्यालय नै बन्द गर्नुपर्ने अवस्थामा रहेका पूर्ण छात्रवृत्ति र क्रमशः गैर नाफामूलक बनाउँदै लैजाने भन्ने सो विधेयकमा उल्लेख गरिएको शब्द तत्काल हटाउन पनि सरकारलाई दबाब दिनुभयो। उहाँले शुल्क वृद्धि हुने र गरिब अभिभावकलाई मारमा पार्ने खालको ऐन सरकारले ल्याउन नहुने बताउनुभयो। निजी विद्यालयहरूले सरकारले ल्याएको सो विधेयकमा गरिएका कतिपय व्यवस्था संविधान र कानून अनुकूल पनि नरहेको जिकिर गर्दै त्यसलाई मान्न नसकिने चेतावनी दिइरहेका छन्।
हालै संसदमा दर्ता भएको विद्यालय शिक्षा विधेयकप्रति आपत्ति जनाउँदै नेवी संघ, अनेरा सोबियो सहित 17 विद्यार्थी संगठनले सोमबार संयुक्त प्रेस विज्ञप्ति सार्वजनिक गरेका छन्। उनीहरूले विधेयकले शैक्षिक निजीकरणलाई प्रोत्साहन गर्ने, सार्वजनिक शिक्षा प्रणालीलाई कमजोर बनाउने र युवालाई विदेश पलायनतर्फ धकेल्ने खालको प्रावधान राखिएको भन्दै तत्काल परिमार्जन गर्न माग गरेका छन्। संगठनहरूले संविधानको मर्म अनुसार आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्म पूर्ण निशुल्क शिक्षा कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका छन्। साथै सामुदायिक विद्यालयको गुणस्तर सुधारका लागि तीनै तहका सरकारलाई वार्षिक बजेटको कम्तीमा 20% शिक्षा क्षेत्रमा विनियोजन गर्न माग गरिएको छ। विद्यार्थी संगठनहरूले शिक्षा क्षेत्रमा व्यापारीकरण अन्त्य गरी नयाँ निजी विद्यालय खोल्न अनुमतिलाई सदाका लागि रोक लगाउनु पर्ने पनि माग गरेका छन्। विज्ञप्तिमा शिक्षक सेवा प्रवेशका लागि तोकिएको नयाँ उमेर सीमा खारेज गरी साबिकै 18 देखि 40 वर्ष कायम गर्नुपर्ने, राज्यकोषबाट सुविधा लिने व्यक्तिका सन्तानलाई अनिवार्य रूपमा सार्वजनिक विद्यालयमै पढाउनु पर्ने व्यवस्था गर्नुपर्ने, पाठ्यक्रम र भाषामा एकरूपता ल्याउनु पर्ने लगायतका मागहरू उठाइएका छन्। त्यसैगरी बाल विकासलाई विद्यालय शिक्षाभित्र समावेश गरी त्यहाँका शिक्षकलाई शिक्षककै हैसियत दिने, शिक्षक सरुवा सम्बन्धी प्रावधान लचिलो बनाउने, शिक्षण गुणस्तर अभिवृद्धिका लागि टिचर्स एकाडेमी स्थापना गर्ने र छात्रवृत्ति प्रणालीलाई केन्द्रीय विद्यार्थी पोर्टल मार्फत पारदर्शी बनाउनु पर्ने संगठनहरूको जोड छ। उनीहरूले तत्काल माग सम्बोधन नभई संघर्षका कार्यक्रमलाई सशक्त बनाउँदै लैजाने चेतावनी दिएका छन्। संघर्षका प्रारम्भिक कार्यक्रम अन्तर्गत भदौ 17 र 18 गते राष्ट्रपतिदेखि शिक्षा मन्त्रीसम्मलाई ज्ञापन पत्र, भदौ 19 गते राजनैतिक दलका शिक्षा विभाग र पूर्व विद्यार्थी नेतासहित अन्तर्क्रिया, भदौ 20 र 22 गते निशुल्क शिक्षाका लागि हस्ताक्षर संकलन र प्रचार प्रसार, भदौ 23 गते देशव्यापी सिडिओ मार्फत ज्ञापन पत्र र भदौ 24 गते उपत्यका सहित देशभर विद्यार्थी प्रदर्शन गर्ने घोषणा गरिएको छ। संगठनहरूले माग पूरा नभए थप कडा आन्दोलनमा जाने चेतावनी समेत दिएका छन्। नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले उखु किसानसँगै दुग्ध किसानहरू पनि आफूले बेचेको दुधको मूल्य नपाएर आन्दोलनमा आउन बाध्य भएको विषय राष्ट्रिय लज्जाको विषय भएको बताउनु भएको छ। शर्माले सोमबार आफ्नो फेसबुक मार्फत यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले भन्नुभएको छ, वर्षातको बेला र दशैंको मुखमा किसानहरूलाई आन्दोलनमा आउन नपारी तत्काल दुग्ध किसानको भुक्तानी सुनिश्चित गर्न र किसानहरूको जायज माग पूरा गर्न सरकारसँग जोरदार माग गर्दछु। उहाँले सरकारले किसानहरूको समस्यामा तत्काल ध्यान दिनुपर्ने र समयमै भुक्तानी गरी उनीहरूको दैनिकीमा सहजता ल्याउनु पर्नेमा जोड दिनुभयो। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ काठमाडौँ आउनु भएको छ। सोमबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै काठमाडौँ आउनुभएका साम्पाङलाई स्वागत गर्न समर्थकको भिड लागेको थियो। उहाँलाई समर्थकहरूले विमानस्थल गेटबाटै र्यालीसहित स्वागत गरे। यसअघि पनि उहाँ काठमाडौँ आउँदा समर्थकहरू उहाँको वरपर बाक्लो संख्यामा उपस्थित हुन्थे। कहिले धरानमा पानी चाहियो भनेर गाग्रो बोकेर माइती घरमा प्रदर्शन गर्न उहाँ काठमाडौँ आइपुग्नुहुन्छ त कहिले एक्लै उभिएर प्रदर्शन गरिरहेको हुनुहुन्छ। प्रायःजसो उहाँका गतिविधिहरूमा काठमाडौँमा उल्लेख्य संख्यामा उपस्थित हुने गर्छन्। मेयर साम्पाङले आफ्ना समर्थकलाई भेट्न चाहेको उहाँको सचिवालयले बताएको छ। मेयर साम्पाङले र्यालीका लागि धन्यवाद दिनुभएको छ। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, कुनै दिन राजधानीमा हर्क साम्पाङ जिन्दाबादको नारा घन्किनेछ भनी मैले सोचेको थिइनँ। सायद यो मेरो देशभक्ति र निष्ठाको फल हुन सक्छ। सबैलाई धन्यवाद। सरकारले चाडपर्व लक्षित सुपथ मूल्य पसल भदौ 30 गतेदेखि सञ्चालन गर्ने भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले सुपथ मूल्य पसल सञ्चालन गर्नेछन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको निर्णयअनुसार खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले दशैं तिहार र छठ पर्वलाई लक्षित गर्दै देशभरमा 111 स्थानमा सुपथ मूल्य पसल सञ्चालन गर्ने भएको छ। साल ट्रेडिङले पनि देशका 38 स्थानमा सुपथ मूल्य पसल सञ्चालन गर्ने जनाएको छ। यी पसलबाट विभिन्न खाद्यान्न प्रति किलो 2 रुपियाँदेखि 10 रुपियाँसम्म छुट रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका बिक्री वितरण विभागका प्रमुख भीमबहादुर थापाले जानकारी दिनुभयो। मन्त्रालयबाट निर्णय भइसकेको छ। अब यही भदौ 30 गतेबाट पसल सञ्चालन हुन्छ। उक्त पसलबाट 2 रुपियाँदेखि 10 रुपियाँसम्मको छुटमा खाद्यान्न खरिद गर्न पाउनेछन्, थापाले भन्नुभयो। उहाँका अनुसार कम्पनीले साउन 26 गते खाद्यान्नमा छुट गरिने मूल्य सुपथ मूल्य पसल सञ्चालन गर्ने स्थानसहितको प्रस्ताव पठाएको थियो। यही भदौ 8 गतेको मन्त्री स्तरको निर्णयअनुसार उक्त प्रस्ताव स्वीकृत भएको हो। खाद्य व्यवस्थाले कोशी प्रदेशमा 11 स्थानबाट सुपथ मूल्य पसल सञ्चालन गर्नेछ। जसअनुसार झापाको मुख्य शाखा कार्यालय बिर्तामोड, ताप्लेजुङमा शाखा कार्यालय ताप्लेजुङ, मोरङको प्रादेशिक कार्यालय विराटनगर, भोजपुरमा शाखा कार्यालय भोजपुर, सङ्खुवासभामा शाखा कार्यालय सङ्खुवासभा र हटिया गोला बिक्री केन्द्र भोटखोला गाउँपालिका, सोलुखुम्बुमा शाखा कार्यालय सोलुखुम्बु, ओखलढुङ्गाको शाखा कार्यालय ओखलढुङ्गा र कालिका खरिद बिक्री केन्द्र चम्पादेवी गाउँपालिकामा र खोटाङको शाखा कार्यालयबाट सुपथ मूल्य पसल सञ्चालन हुनेछ। मध्य प्रदेशमा 3 स्थानमा सुपथ मूल्य पसल सञ्चालन हुनेछ। सिराहामा मुख्य शाखा कार्यालय लाहान, धनुषामा प्रादेशिक कार्यालय जनकपुर र पर्सामा शाखा कार्यालय वीरगञ्जबाट सुपथ मूल्य पसल सञ्चालन गरिने जनाइएको छ। बागमती प्रदेशमा 5 स्थानबाट सुपथ मूल्य पसल सञ्चालन हुनेछ। काठमाडौँ उपत्यकामा थापाथली, रामसाहापत दक्षिणकाली बिक्री केन्द्र, ललितपुरको नक्खु खाद्य गोदामबाट सुपथ मूल्य पसल सञ्चालन गरिनेछ। यसैगरी रसुवाको धुन्चे सदरमुकाममा यस्तो पसल सञ्चालन हुनेछ। गण्डकी प्रदेशमा 7 स्थानबाट सुपथ मूल्य पसल सञ्चालन हुनेछ। कास्कीको बिरोटा बिक्री केन्द्र, तनहुँको विमलनगर बिक्री केन्द्र, गोर्खामा शाखा कार्यालय गोर्खा र डिपो कार्यालय सिर्दिवास, लमजुङको सुन्दर बजार खरिद बिक्री केन्द्र, मनाङमा शाखा कार्यालय मनाङ र मुस्ताङमा शाखा कार्यालय मुस्ताङबाट सुपथ मूल्य पसल सञ्चालन हुनेछ। लुम्बिनी प्रदेशमा 15 स्थानमा सुपथ मूल्य पसल सञ्चालन हुनेछ। रूपन्देहीमा भैरवा र बुटवल हाट बजार, बाँकेमा मुख्य शाखा कार्यालय नेपालगञ्ज, दाङमा मुख्य शाखा कार्यालय तुलसीपुर, बर्दियामा मुख्य शाखा कार्यालय राजापुर र रोल्पामा शाखा कार्यालय लिवाङ, गुल्मीमा शाखा कार्यालय तमघास र बरेटक्सार बिक्री केन्द्र रहनेछन्। रोल्पामा पतला चौर खरिद बिक्री केन्द्र, परिवर्तन गाउँपालिका, घरतीगाउँ खरिद बिक्री केन्द्र माडी, सुरीचौर खरिद बिक्री केन्द्र र बडाचौर खरिद बिक्री केन्द्रबाट सुपथ मूल्य पसल सञ्चालन हुनेछ। रुकुम पूर्वमा शाखा कार्यालयबाट यस्तो पसल सञ्चालन हुनेछ। कर्णालीका 42 स्थानमा सुपथ मूल्य पसल सञ्चालन गरिने भएको छ। सुर्खेतमा सिमता खरिद बिक्री केन्द्र, चौकुने खरिद बिक्री केन्द्र र पञ्चपुरी खरिद बिक्री केन्द्र, जाजरकोटमा शाखा कार्यालय जाजरकोट, दशेरा डिपो, घोगी डिपो, नायक ओडाघाट, चौखा डिपो, रजुतरा बिक्री केन्द्र, कालीमाटी खरिद बिक्री केन्द्रबाट सञ्चालन हुनेछ। जुम्लामा शाखा कार्यालय जुम्ला र धापा डिपोबाट सञ्चालन हुनेछ। मुगुमा शाखा कार्यालय मुगु डिपो, सुरुकोट डिपो, पुलु र श्रीकोट डिपोबाट सञ्चालन हुनेछ। दैलेखको शाखा कार्यालय दैलेख नौमुले बजार खरिद बिक्री केन्द्र नौमुले, घोडाबास खरिद बिक्री केन्द्र बेस्तौडा, बिक्री केन्द्र भगवतीमाई, राकम खरिद बिक्री केन्द्रबाट सञ्चालन हुनेछ। यस्तै डोल्पाको शाखा कार्यालय दुनै, जुफाल डिपो, सर्मी डिपो, काई गाउँ त्रिपुराकोट बिक्री केन्द्र, सालदाङ बिक्री केन्द्र, धो बिक्री केन्द्र, काककोट बिक्री केन्द्रबाट सुपथ मूल्य पसल सञ्चालन हुनेछ। रुकुम पश्चिममा शाखा कार्यालय रुकुम पश्चिम, कालीकोटमा शाखा कार्यालय कालीकोट, डिपो खल्लाघाट, डिपो पादमघाट, डिपो थिर्पु, भैसा सैना खरिद बिक्री केन्द्र कुमालगाउँ र आरसिपी बजार खरिद बिक्री केन्द्रबाट सञ्चालन हुनेछ। हुम्लामा शाखा कार्यालय हुम्ला, डिपो श्रगर, सर्केघाट डिपो र एलवाङ बिक्री केन्द्र नामखाबाट सञ्चालन हुनेछ। सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लाका 28 स्थानमा सुपथ मूल्य पसल सञ्चालन हुनेछ। यसमध्ये बझाङमा शाखा कार्यालय बझाङ, दोलीचौर खरिद बिक्री केन्द्र, थलारा खरिद बिक्री केन्द्र, भातेखोला र तलकोट खरिद बिक्री केन्द्रबाट सञ्चालन हुनेछ। कैलालीको धनगढी, डडेलधुराको खलङ्गा बजार, कञ्चनपुरको शाखा कार्यालय महेन्द्रनगर, डोटीको खलङ्गा बजार, मौवानगर खरिद बिक्री केन्द्र सुपथ मूल्य पसल सञ्चालन हुनेछ। यसैगरी बाजुराको शाखा कार्यालय मार्तडी, डिपो कार्यालय कोल्टी, धुलाचौर बिक्री केन्द्र, बिछया बिक्री केन्द्र र पाण्डुसेन बिक्री केन्द्र हुनेछन्। बैतडीको गोठाला पानी र परचौडी हाट बिक्री केन्द्र, रोलेश्वर, आमचौरा र दोगडा केदार खरिद बिक्री केन्द्रबाट सञ्चालन हुनेछ। दार्चुलाको शाखा कार्यालय सुनकेसरा बिक्री केन्द्र, हिकिला र खण्डेश्वरी खरिद बिक्री केन्द्रबाट सञ्चालन हुनेछ। अछामको शाखा कार्यालय मंगलसेन, सैना बजार, साफी बगर र कमल बजार खरिद बिक्री केन्द्रबाट सञ्चालन हुनेछ। साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले देशका 38 स्थानमा सुपथ मूल्य पसल सञ्चालन गर्ने भएको छ। यसमध्ये काठमाडौँ उपत्यकामा कालीमाटी, सतुङ्गल, जावलाखेल, कोटेश्वर, सिफल, कपन, बालाजु, भक्तपुर, सल्लाघारी, कोसलटार, काँडाघारी, इमाडोल र महाराजगञ्जमा सुपथ मूल्य पसल सञ्चालन हुनेछ। यसैगरी 3वटा घुम्ती पसल सञ्चालन गर्ने साल ट्रेडिङले जनाएको छ। झापाको बिर्तामोड, मोरङको विराटनगर, सप्तरीको राजविराज, सिराहाको लाहान, धनुषाको जनकपुर, पर्साको वीरगञ्जमा सुपथ मूल्य पसल सञ्चालन गर्ने जनाएको छ। यस्तै नुवाकोटको त्रिशुली, मकवानपुरको हेटौँडा, चितवनको नारायणगढ, कास्कीको पोखरा, बागलुङ, रूपन्देहीको भैरवा, कपिलवस्तुको कृष्णनगर, दाङ, डडेलधुरा, कैलालीको धनगढी, टिकापुर र अत्तरिया, कञ्चनपुरको बेलौरी र महेन्द्रनगर, डोटीको दिपायल, काभ्रेको धुलीखेल, सुर्खेत, बैतडीको पाटन, बाँके, नेपालगञ्जमा सुपथ मूल्य पसल सञ्चालन गर्ने जनाएको छ। खाद्यले सञ्चालन गर्ने सुपथ मूल्य पसलमा सबै किसिमका चामलमा प्रति किलो 5 रुपियाँ छुट दिइनेछ। यस्तै गहुँ दाना, चिनी, सबै किसिमका दाल र चना, भटमास, केराउ समेतका गेडागुडीमा प्रति किलो 5-5 रुपियाँ छुट दिइनेछ। यस्तै चिउरा, आटा, पिठो, मैदामा प्रति किलो 7 रुपियाँ छुट दिइनेछ। यस्तै जिरा, धनियाँ, चियापत्ती र जिउँदो खसी बोका र च्याङ्रामा प्रति किलो 10-10 रुपियाँका दरले छुट दिइने जनाइएको छ। यसैगरी खाने तेल, तोरी, सनफ्लावर र भटमासको तेलमा 7-7 रुपियाँ छुट दिइनेछ। रैथाने खाद्यवस्तुमा 10-10 रुपियाँ छुट दिइने जनाइएको छ, जसमा कर्णालीको सिमी, फापर दाना, चिनो, कागुनो, उवा र जुम्ली मार्सी तथा बासमती रहेका छन्। यस्तै साल ट्रेडिङबाट सञ्चालन हुने सुपथ मूल्य पसलमा नुनमा प्रति किलो 2 रुपियाँ, चिनीमा प्रति किलो 5 रुपियाँ, तेल, चिउरा, पिठो, मैदा र दालमा प्रति किलो 7 रुपियाँ छुट दिने जनाइएको छ। यस वर्ष मुस्ताङमा दशैं लक्षित भेडा च्याङ्रा 15,000को संख्यामा निकासी हुने प्रक्षेपण गरिएको छ। मुस्ताङका 5वटा स्थानीय तहसँगको समन्वयमा जिल्ला भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले गरेको रिपोर्टिङका आधारमा सो संख्यामा भेडा च्याङ्रा बाहिरिने प्रारम्भिक प्रक्षेपण गरिएको हो। प्रारम्भिक आकलन अनुसार गत वर्षको भन्दा यस वर्ष दोब्बर संख्यामा भेडा च्याङ्रा मुस्ताङबाट निकासी हुने अनुमान गरिएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कार्यालयका मुस्ताङका प्रमुख डाक्टर लालमणि अर्यालले उल्लेख गर्नुभयो। गत वर्ष मुस्ताङमा पालन गरिएका 8,000को संख्यामा दशैं लक्षित भेडा च्याङ्रा बेसीतर्फ भएको कार्यालय प्रमुख डाक्टर अर्यालको भनाइ छ। उहाँका अनुसार गत वर्ष डोल्पाबाट मुस्ताङ हुँदै 4000 बढी भेडा च्याङ्रा बाहिरिएको थियो। गत वर्ष मुस्ताङ र डोल्पाको गरी मुस्ताङबाट कुल 12,000 बढी च्याङ्रा निकासी भएको उहाँको भनाइ छ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कार्यालय मुस्ताङको वार्षिक तथ्याङ्क अनुसार त्यहाँका 5वटा पालिकामा 64,408 भेडा च्याङ्रा र बाख्राको संख्या रहेको छ। त्यहाँको 5 पालिकामा च्याङ्रा 56,405, भेडा 5,426 र बाख्रा 2,577वटा रहेको कार्यालय प्रमुख डाक्टर अर्यालले बताउनुभयो। त्यहाँको लोमान्थाङ गाउँपालिकामा च्याङ्रा 14,398, भेडा 1,829, लोगेकोर दामोदर कुण्डमा च्याङ्रा 17,349 र भेडा 149, बाह्रगुङ मुक्ति क्षेत्रमा च्याङ्रा 20,616 र भेडा 1,308, घरपोजङ गाउँपालिकामा च्याङ्रा 4,042, भेडा 433, बाख्रा 1,194 र मुस्ताङको तल्लो क्षेत्र थासाङ गाउँपालिकामा भेडा 37 र बाख्रा 1,000 गरी 383वटा रहेको जनाइएको छ। मुस्ताङमा सबैभन्दा बढी च्याङ्रा पालन भएको बाह्रगुङ मुक्ति क्षेत्रबाट 5,000 र अन्य 4 पालिकाबाट 2,500को संख्यामा भेडा च्याङ्रा जिल्ला बाहिर निकासी हुने प्रक्षेपण गरिएको हो। त्यहाँ पालन गरिएको 4 वर्ष कटेका वयस्क भेडा च्याङ्रा दशैं तिहार पर्वको छेकोमा निकासी हुने गरेको भेटेरिनरी चिकित्सक डाक्टर अर्यालले बताउनुभयो। उहाँले मुस्ताङको तल्लो क्षेत्रमा 2,500 बढीको संख्यामा सिनाल प्रजातिका बाख्रा र अन्य जातका बाख्रा पालन भइरहेको बताउनुभयो। यस वर्ष मुस्ताङमा 15,000 बढी भेडा च्याङ्रा निकासी हुने र छिमेकी जिल्ला डोल्पाबाट 5,000 बढी च्याङ्रा आउने प्रारम्भिक अनुमान गरिएको छ। त्यहाँको उत्पादन र डोल्पाबाट भित्रिने भेडा च्याङ्रा गरी करिब 20,000 बढी भेडा च्याङ्रा मुस्ताङको जोमसोम हुँदै म्याग्दी र मुस्ताङको सीमा क्षेत्र घाँसाबाट बाहिरिने पशु चिकित्सक डाक्टर अर्यालको दावी छ। गत वर्ष मुस्ताङमा प्रति च्याङ्रा 28,000देखि 35,000 मूल्यमा च्याङ्रा बिक्री गरिएको थियो। आवश्यक प्रक्रिया पुगे तिब्बतबाट च्याङ्रा ल्याउन कुनै समस्या नरहेको मुस्ताङ भन्सार कार्यालयले जनाएको छ। मुस्ताङको नेसुङ स्थित मुस्ताङ भन्सार कार्यालयका निमित्त प्रमुख नायब सुब्बा उत्तम राईले नेपाल चीन उत्तरी कोरला नाकाबाट भेडा च्याङ्राका पाठापाठी भित्रिएको बताउनुभयो। उहाँले मासुजन्य प्रयोगका लागि वयस्क भेडा च्याङ्रा नभित्रिएको जानकारी दिनुभयो। यहाँ भेडा च्याङ्रा आयात गर्नमा कुनै समस्या छैन। व्यापारीले चीनबाट पशु क्वारेन्टाइन रिपोर्ट लिएर आउनु पर्यो, निमित्त प्रमुख राईले भन्नुभयो। यहाँ तिब्बतबाट भित्रिएका भेडा च्याङ्राको लोमान्थाङ गाउँपालिकाको पशु शाखा चिकित्सकले यहाँ भन्सारमा पशु निरोगिता सम्बन्धी प्रमाणित गर्नुहुन्छ। त्यसपछि हामीले भन्सार राजस्व काट्छौँ। निमित्त प्रमुख राईले भन्सार कार्यालयको क्वारेन्टाइन पूर्वाधार नभएकाले पालिकाको सहयोगमा आवश्यक चेक जाँच गरी भन्सारले वैधता प्रदान गर्ने बताउनुभयो। सरकारले से फोक्सन्डो राष्ट्रिय निकुञ्ज एवं मध्यवर्ती क्षेत्रको सिमाना हेरफेर गर्ने निर्णय गरेको छ। भदौ 13 गते बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बताउनुभयो। उहाँका अनुसार सरकारले बिर्ता उन्मूलन नवौं संशोधन नियमावली 2082 स्वीकृत गरेको छ। सरकारले तेस्रो सार्वजनिक वित्तीय व्यवस्थापन सुधार राष्ट्रिय रणनीति 2082-87 स्वीकृत गर्ने निर्णय गरेको छ। साथै सरकारले राष्ट्रिय खेलकुद विकास दोस्रो संशोधन नियमावली 2082 स्वीकृत गरेको छ। अखिल नेपाल ट्रेड युनियन महासंघले स्वास्थ्य बीमा कार्यक्रमलाई सामाजिक सुरक्षा कोष अन्तर्गत ल्याउन सरकारसँग माग गरेको छ। सोमबार काठमाडौँमा आयोजित सांसद संघको अन्तर्क्रिया कार्यक्रममा बोल्दै महासंघका अध्यक्ष जगत सिमखडाले सो माग गर्नुभएको हो। उहाँले सो कार्यक्रमलाई सामाजिक सुरक्षा ऐन अन्तर्गत नल्याए सरकारले धान्न नसक्ने जिकिर समेत गर्नुभयो। अध्यक्ष सिमखडाले बहुराष्ट्रिय कम्पनीहरूको दबावमा श्रम ऐन पनि कार्यान्वयनमा आउन नसकेको भन्दै सरकारप्रति आक्रोश व्यक्त गर्नुभयो। मजदुर मैत्री श्रम ऐन कार्यान्वयनमा आउन नदिन बहुराष्ट्रिय कम्पनीहरू जस्ता बिचौलियाहरूले सरकारलाई नदिएको उहाँको भनाइ थियो। अध्यक्ष सिमखडाले सरकारले मजदुर विरोधी ऐन भनी कार्यान्वयनमा ल्याएको भन्दै आपत्ति जनाउनुभयो। अध्यक्ष सिमखडाले सामाजिक सुरक्षा कोषको महत्त्वबारे सांसदहरू समेत बेखबर रहेको गुनासो पनि गर्नुभयो। पशु स्वास्थ्य तथा पशु व्यवसायी परिषदका उपाध्यक्ष रामप्रसाद मेहताले पशुहरू अनुसन्धानका लागि प्रयोग गर्न दिने अधिकार सम्बन्धित मन्त्रालयले नै राख्नुपर्ने बताउनु भएको छ। सोमबार सिंहदरबारमा बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सोमबार समितिको बैठकमा नेपाल पशु चिकित्सा परिषद पहिलो संशोधन विधेयक 2082 का सम्बन्धमा सरकारवालाहरूसँग भएको छलफल हो। छलफलमा भाग लिँदै उहाँले अध्ययन र अनुसन्धानका लागि पशु प्रयोग सम्बन्धी राष्ट्रिय मापदण्ड तयार गरी नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा पठाउने भन्ने रहेको र विधेयकमा अनुसन्धानका लागि प्रयोग गर्ने पशुको अधिकारलाई परिषदलाई दिने कुरा रहेको भन्दै परिषदलाई उक्त अधिकार दिन नहुने स्पष्ट पार्नुभयो। उहाँले पशु चिकित्सकले पशु शल्यक्रिया गर्दा जनरल र रिजनल एथेन्सिया पनि प्रयोग गर्ने भन्ने कुरा विधेयकमा लेखिएको भन्दै शल्यक्रिया गर्दा प्रयोग गर्ने विधि र प्रक्रिया विधेयकमा उल्लेख गरिनु नहुने बताउनुभयो। दार्चुलाको नौगाड खोलामा अटो खस्दा एकजनाको मृत्यु भएको छ भने दुईजना बेपत्ता भएका छन्। नौगाड गाउँपालिका 5 स्थित चौकी बगर नजिकै सोमबार 1:30 बजेको समयमा म 1 ह 1148 नम्बरको अटो नौगाड खोलामा खसेको दार्चुलाका प्रहरी निरीक्षक छत्रबहादुर रावतले जानकारी दिनुभयो। रावतका अनुसार मृत्यु हुनेमा पहिचान खुल्न नसकेकी करिब 11 वर्षकी बालिका रहेकी छन्। अन्य दुईजना महिला भने बेपत्ता छन्। बेपत्ता दुईजनाको खोजी कार्य जारी छ। रावतले भने अटोमा चालकसहित 5 जना सवार थिए। 5 जना मध्ये चालक मणिराज भुल र उनका छोरा आयुष भुल सकुशल छन्। आयुषको हात भाँचिएको छ। होपरी गाडबाट गोकुलेश्वरतर्फ आइरहेको अटो अनियन्त्रित भएर सडकबाट करिब 50 मिटर तल खोलामा खसेको उनले बताए। चालक मणिराजलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको उनले बताएका छन्। सोलुखुम्बुको खुम्बु पासाङलामु गाउँपालिका 5मा बाढीले 5 घर बगाएको छ। आइतबार रातिदेखिको वर्षाका कारण पासाङलामु गाउँपालिकाको थामे खोलामा बाढी आएको हो। बाढीले 5 घरमा आंशिक क्षति पुर्याएको खुम्बु पासाङलामु गाउँपालिकाले एक विज्ञप्ति जारी गरी जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका प्रहरी नायब उपरीक्षक मनोजित कुँवरका अनुसार थामे खोलामा तलाउ जस्तो बनेर थुनिएको पानी ओभरफ्लो भएर बग्दा खोला किनारका घर बगाएको हो। त्यस क्षेत्रका घरहरूबाट यसअघि नै मानिसहरूलाई स्थानान्तरण गरिसकिएका कारण ठूलो क्षति हुन नपाएको उनले बताएका छन्। नेपाल प्रहरी र नेपाली सेनाको टोलीले प्रभावित क्षेत्रमा अनुगमन र आवश्यक सहायताका लागि निगरानी गरिरहेको प्रहरी नायब उपरीक्षक कुँवरले जानकारी दिनुभयो। थुनिएर तलाउ बनेको पानी ओभरफ्लो भएर धार परिवर्तन गरी बग्दा तटीय क्षेत्रमा कटान गरेको उहाँको भनाइ छ। खुम्बु पासाङलामु गाउँपालिकाका अनुसार बाढीले बिजुलीका पोलमा क्षति पुर्याएकाले त्यस क्षेत्रमा विद्युत प्रसारण लाइन र सञ्चार सेवा समेत अवरुद्ध भएको छ। निरन्तर वर्षा भइरहेकाले सम्भावित क्षतिलाई ध्यानमा राख्दै थामेसहित सबै तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन गाउँपालिकाको आग्रह छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकार अहिले पूर्वाधार विकासमा वित्त व्यवस्थापनको चापमा रहेको बताउनु भएको छ। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त वैकल्पिक विकास वित्त परिचालन विधेयक 2081 बारे सोमबार राष्ट्रिय सभामा सांसदहरूले उठाउनुभएका प्रश्नको जवाब दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले ट्रेजरीमाथि भर गरेर पूर्वाधार निर्माणका क्षेत्रमा आजका आवश्यकताहरू सम्बोधन गर्न कठिन हुने अवस्था रहेको बताउनुभयो। उहाँले बजेट निर्माण गर्दै गर्दा जनप्रतिनिधिले समग्र देशका विकासका आयोजना जोरदार ढङ्गले उठाउने गर्नुभएको भन्दै माग सम्बोधन गर्ने चाहना हुँदाहुँदै पनि साधन र स्रोतको सीमितताका कारण पूरा हुन नसकेको बताउनुभयो। विधेयक पारित भएसँगै पूर्वाधारको क्षेत्रमा नयाँ ढोका खुल्ने जिकिर गर्नुभयो। उप प्रधानमन्त्री पौडेलले स्वदेश र विदेशको पुँजी परिचालन गर्ने र पूर्वाधार क्षेत्रमा लगानी गर्ने काममा सरकार लागेको बताउनुभयो। सोमबार सेयर बजार 12.03 अङ्क बढेको छ। सो वृद्धिसँगै नेप्से परिसूचक 2761.86 अङ्कमा कायम भएको छ। कारोबार सुरु भएपछि 11:41 नेप्से 2741 अङ्कसम्म झरेको थियो, जुन बिन्दु सोमबारका लागि न्यूनतम रह्यो। त्यसपछि सामान्य उतार चढावमा रहेको बजारले 2 बजेपछि वृद्धिको लय समात्यो। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 6 अर्ब 6 करोडको कारोबार भएकोमा सोमबार 5 अर्ब 10 करोडको कारोबार भयो। सोमबार बैंकिङ सेक्टरले समग्र बजारलाई बढाएको छ। बजारको शक्तिशाली समूह बैंकिङ सबैभन्दा धेरै 1.50% बढ्यो। त्यस्तै विकास बैंक 0.52, फाइनान्स 0.14, होटल तथा पर्यटन 0.43, हाइड्रोपावर 0.08, लगानी 0.18, उत्पादन तथा प्रशोधन 0.36, माइक्रो फाइनान्स 0.27, निर्जीवन बीमा 0.30% बढे। जीवन बीमा स्थिर रह्यो। व्यापार 0.85 तथा अन्य 0.03% घटे। हिमस्टार ऊर्जाको मूल्य सबैभन्दा धेरै 6.07% बढ्यो। हालै बजारमा सूचीकृत यो कम्पनीको मूल्य प्रतिकिता 267.50 रुपियाँ पुगेको छ। त्यस्तै स्ट्यान्डर्ड चार्टर्ड बैंकको 4.08, सिद्धार्थ बैंकको 3.28, महिला लघुवित्तको 3.21% मूल्य बढ्यो। उन्नति सहकारी लघुवित्तको मूल्य सबैभन्दा धेरै 7.68% घट्यो। विकास हाइड्रोपावरको 4.88, प्योर इनर्जीको 4.71, पिपुल्स पावरको 3.65 तथा नारायणी डेभलपमेन्ट बैंकको 3.34% मूल्य घट्यो। सोमबार धेरै कारोबार भएका कम्पनीमा Nepal reinsurance, Everest bank, Himalayan distillery, NRN infrastructure र कुमारी बैंक रहेका छन्। अब अन्तर्राष्ट्रिय खबर। चीनका राष्ट्रपति सी जिनपिङले सोमबार तियान्जिन सहरमा आयोजित साङ्घाई सहयोग संगठन प्लस SCO प्लसको बैठकमा ग्लोबल गभर्नेन्स इनिसिएटिभ GGI को प्रस्ताव राख्नु भएको छ। चीनले सीको नेतृत्वमा यसअघि नै तीनवटा पहल global development initiative GDI, global security initiative GSI र ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ GCI अगाडि बढाइरहेको छ। SCO प्लसको बैठकमा सोमबार उनले अर्को नयाँ पहल GGI अघि बढाउने घोषणा गरेका हुन्। सोमबारको बैठकमा सम्बोधन गर्दै सीले GGI को बारेमा भने, म सबै देशहरूसँग मिलेर अझ न्यायपूर्ण र समान विश्व शासन प्रणाली निर्माण गर्न तथा मानवताका लागि साझा भविष्य भएको समुदायतर्फ अगाडि बढ्न इच्छुक छु। ग्लोबल टाइम्सका अनुसार सीले GGI का 5 प्रमुख सिद्धान्तहरू हुने उल्लेख गरे, तर ती 5 सिद्धान्तमा सार्वभौमिक समानतामा अडिग रहनुपर्ने, अन्तर्राष्ट्रिय कानुनी शासनको पालना गर्नुपर्ने, बहुपक्षीयताको अभ्यास गर्नुपर्ने, जनमुखी दृष्टिकोणको वकालत गर्नुपर्ने र वास्तविक कामहरूमा केन्द्रित हुनुपर्ने भन्ने छ। ग्लोबल गभर्नेन्स इनिसिएटिभ सुरक्षा, विकास र सभ्यता सम्बन्धी उनका पुराना 3 इनिसिएटिभकै निरन्तरता हो। म सबै देशहरूसँग मिलेर अझ न्यायसङ्गत र समान विश्व शासन प्रणाली निर्माण गर्न चाहन्छु, सीले भनेका छन्। उनले विकासशील देशहरूको आवाज र प्रतिनिधित्व बढाउने, बहुपक्षीयताको अभ्यास गर्ने प्रतिबद्धता व्यक्त गरे। हामीले पर्खालहरू बनाउने होइन भत्काउनुपर्छ, एकता खोज्नुपर्छ, टुक्र्याउने प्रयास होइन, उनले भनेका छन्। सीले अमेरिकी प्रभुत्वको घुमाउरो तरिकाले विरोध गरे। केही थोरै देशका नियमहरू सबैमाथि थोपरिनुहुन्न। उनले भने, हामी एकाधिकारवाद, शीतयुद्धकालीन सोच र धम्कीपूर्ण अभ्यासहरूको विरोध गर्छौं। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, टर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगान जस्ता प्रमुख नेताहरू सहभागी बैठकमा उनले एससीओ सदस्य राष्ट्रहरूलाई 2 अर्ब युआन अनुदान दिने घोषणा गरे। साथै भविष्यका 3 वर्षभित्र एससीओ बैंकिङ कन्सोर्टियमलाई 10 अर्ब युआन ऋण दिने बताए। उद्घाटन भाषणमा उनले भने, हामीले हाम्रो विशाल बजारको क्षमताको उपयोग गर्दै सदस्य राष्ट्रहरूबीचको आर्थिक परिपूरकताबाट फाइदा उठाउनुपर्छ र व्यापार तथा लगानी प्रक्रियालाई सजिलो बनाउनुपर्छ। उनले हामीले समान र व्यवस्थित बहुध्रुवीय विश्व, समावेशी र लाभदायक आर्थिक विश्व व्यवस्था प्रवर्धन गर्नुपर्ने बताए। विश्व शासन प्रणालीलाई अझ न्यायपूर्ण र समान बनाउनुपर्ने उनको धारणा थियो। सीको टिप्पणीको समर्थन गर्दै रुसी राष्ट्रपति पुटिनले एससीओले युरेसियामा सुरक्षा सम्बन्धी नयाँ प्रणालीको आधार तयार गर्दै गएको बताए। यो नयाँ प्रणालीले पुरानो युरोप केन्द्रित र युरो एटलान्टिक मोडेललाई विस्थापित गर्नेछ। यसले सबै देशहरूको चासोलाई ध्यानमा राख्नेछ, सन्तुलित हुनेछ र केही देशहरूको आफ्नै सुरक्षाको नाममा अरूको सुरक्षा सङ्कटमा पार्ने प्रयासलाई रोक्नेछ, पुटिनले भनेका छन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन युद्ध रोक्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग सहमति भएको बताएका छन्। सांघाई सहयोग संगठन एससीओ सम्मेलनमा भाग लिन चीन भ्रमणमा रहेका पुटिनले गत महिना अलास्कामा ट्रम्पसँग भएको शिखर वार्तामा युक्रेन युद्ध अन्त्य गर्न सहमति भएको बताएका हुन्। तर उनले युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीसँग भेटेर शान्ति वार्ताका लागि रुस तयार रहेको वा नरहेको बारे भने केही खुलाएनन्। एससीओ सम्मेलनका लागि तियानजिनमा रहेका पुटिनले युक्रेन विरुद्धको रुसी आक्रमणको बचाउ गर्दै युद्धका लागि पश्चिमा मुलुक जिम्मेवार भएको दोहोर्याए। अलास्का बैठकपछि अमेरिकी विशेष दूत स्टिभ विटकोफले पुटिन युक्रेनको सुरक्षा ग्यारेन्टी गर्न तयार भएको बताएका थिए, तर रुसले भने हालसम्म यसको पुष्टि गरेको छैन। तियानजिनमा सम्बोधनका क्रममा पुटिनले भने, अलास्कामा ट्रम्पसँग भएको भेटमा सहमति भएको थियो। आशा छ ट्रम्प युक्रेनमा शान्ति कायम गर्ने दिशामा अगाडि बढिरहेका छन्। पश्चिमा मुलुकले युक्रेनलाई युरोपेली सैन्य गठबन्धन नेटोमा सामेल गराउन लगातार प्रयास गरिरहेको उहाँको भनाइ छ। पुटिनले युक्रेन नेटोमा सामेल हुने कुराप्रति लगातार असहमति राख्दै आएका छन्। युक्रेनलाई प्रयोग गरेर पश्चिमा मुलुकका नेटो सैनिक आफ्नै सीमासम्म आइपुग्ने पुटिनको आशंका छ। सन् 2014मा रुसले क्रिमिया कब्जा गरेको थियो। साथै रुसी समर्थक समूहले पूर्वी युक्रेनको केही हिस्सा समेत कब्जा जमाएको थियो। सन् 2022 को फेब्रुअरीमा युक्रेनमा नेटोमा सामेल हुने चर्चाका बीच पुटिनले युक्रेनमा उच्च तहमा आक्रमणको निर्देशन दिएका थिए। अफगानिस्तानमा भूकम्पका कारण मृत्यु हुनेको संख्या 812 पुगेको छ। भूकम्पले 3000 भन्दा बढी घाइते भएका छन्। ठूलो भूकम्पपछि अहिलेसम्म 9वटा परकम्प दर्ज गरिएको छ। तालिबान सरकारको स्वास्थ्य मन्त्रालयका प्रवक्ता सराफत जमानलले भूकम्पले सिर्जना गरेको परिस्थितिसँग जुझ्न अन्तर्राष्ट्रिय सहायताका लागि आह्वान गरेका छन्। समाचार संस्था रोइटर्ससँग कुरा गर्दै उनले भने, हामीलाई सहयोग आवश्यक छ किनकि यहाँ धेरै मानिसहरूले ज्यान गुमाएर घरहरू भत्किए, तर अहिलेसम्म कुनै पनि देश र विदेशी संस्थाले उद्धार वा राहतका लागि सहयोगको प्रस्ताव नगरेको अफगानिस्तानको विदेश मन्त्रालयले जनाएको छ। उद्धार कार्य जारी रहेको उनले जानकारी दिए। मन्त्रालयका अनुसार 30 डाक्टर प्रभावित क्षेत्रमा परिचालित भएका छन्। 800 किलोभन्दा बढी स्वास्थ्य सामग्री कुनारमा पठाइएको अधिकारीहरूलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। अफगानिस्तानको पूर्वी प्रान्त कुनार र नागारहारमा आइतबार राति 6 म्याग्निच्युडको भूकम्प गएको हो। तालिबान सरकारका प्रवक्ता जबीहुल्लाह मुजाहिदका अनुसार उद्धारकर्मीहरू पाकिस्तानी सीमावर्ती दुर्गम हिमाली बस्तीहरूमा पुग्न सङ्घर्ष गरिरहेका छन्, जहाँ मोबाइल नेटवर्क समेत अवरुद्ध छ। ग्रामीण क्षेत्रमा भूकम्पका कारण माटो र ढुङ्गाले बनेका अधिकांश घर भत्किएकाले जनधनको ठूलो क्षति भएको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार अफगानिस्तानमा जनसङ्ख्याको आधाभन्दा बढी हिस्सालाई तत्काल मानवीय सहायताको खाँचो छ। भारत, चीन, पाकिस्तान, टर्की, अजरबैजान लगायतका देशले अफगानिस्तानमा भूकम्पका कारण भएको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। अब पालो खेलखबरको। दशरथ रङ्गशालामा भदौ 21 र 24 गते हुने नेपाल र बङ्गलादेश बीचको मैत्रीपूर्ण खेलको टिकट अखिल नेपाल फुटबल संघ एन्फा आफैले उठाउने भएको छ। एन्फा प्रवक्ता सुरेश शाहले दुवै खेलहरूको टिकटिङ अधिकार एन्फाकै स्वामित्वमा रहने जानकारी दिए। उक्त खेलको लागि भिआइपीतर्फ 1000 र साधारणतर्फ 500 टिकट दर निर्धारण गरिएको छ। बङ्गलादेशको राष्ट्रिय टोली बुधबार नेपाल आइपुग्नेछन्। टोलीलाई अभ्यासका लागि भद्रकाली स्थित नेपाली सेनाको खेल मैदान र च्यासल स्थित च्यासल रङ्गशालाको मैदानमा व्यवस्था गरिएको एन्फाले जनाएको छ। खेलको प्रत्यक्ष प्रसारण एक्सन स्पोर्ट्सबाट हुनेछ। खेलहरूका लागि तीव्र रूपमा तयारी अगाडि बढाइएको एन्फाले जनाएको छ। अन्तर्राष्ट्रिय स्केटिङ प्रतियोगितामा सहभागी हुन 6 खेलाडीसहित 9 सदस्यीय नेपाली टोली बुधबार मालदिप्स प्रस्थान गर्दैछ। सेप्टेम्बर 4 देखि 6 तारिकसम्म हुने प्रतियोगितामा रोज बडु, जुन बडु, समिरन भूषाल, प्रिन्सा खाँड, जेहेना अर्याल र कस्बी भट्टराई सहभागी हुनेछन्। अफिसियलमा निलम बानिया बडु र सानी महर्जन छन्। टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले सोमबार एक कार्यक्रमका बीच विदाई गरे। हेड कोच दिलीप राज बराल पनि समापन समारोहमा सहभागी हुन मालदिप्स जानेछन्। AKF under 22 karate च्याम्पियनसिपको 23औं संस्करणमा सहभागी हुन 9 खेलाडीसहित 10 सदस्यीय नेपाली टोली मंगलबार चीनको साओगाउँ जाने भएको छ। सेप्टेम्बर 5 देखि 7 तारिकसम्म हुने प्रतियोगितामा 6 पुरुष र 3 महिला गरी 9 खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्नेछन्। पुरुष 67 केजी मुनि प्रदीप बैजाली मगर, कातामा जावेद राह्यान, 55 केजी मुनि साइमन श्रेष्ठ, 68 केजी मुनि निशान तामाङ, 61 केजी मुनि सन्दीप तामाङ र 76 केजी माथि निगम तिमसिनाले प्रतिस्पर्धा गर्नेछन्। महिला 61 केजी मुनि मनिषा कुमारी बोहरा, 50 केजी मुनि अञ्जली मगर र 53 केजी मुनि सोनाम शेर्पाले खेल्नेछन्। अफिसियलमा राजेन्द्र बराल र प्रशिक्षकमा कुशल श्रेष्ठ छन्। कुशल भने चीन पुगिसकेका छन्। टोलीलाई सफलताको शुभकामना दिँदै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले सोमबार एक कार्यक्रमका बीच विदाई गरेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरी दक्षिण अफ्रिकामा हुने SA T20 लिगको अक्सनमा परेका छन्। सेप्टेम्बर 9 तारिकमा हुने अक्सनका लागि दिपेन्द्रसहित 541 खेलाडीको नाम अक्सनमा समावेश गरिएको हो। अक्सनका लागि 800 बढीले सहभागिता जनाएका थिए। त्यसमध्येबाट 541 खेलाडी अक्सनमा परेका हुन्, जसमा 300 दक्षिणी अफ्रिकी र 241 विदेशी खेलाडी छन्। चौथो संस्करणको SA T20 league आगामी डिसेम्बर 26 देखि फेब्रुअरी 8 सम्म हुनेछ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले घरमा नियमित औषधि सेवन गर्ने वृद्ध वृद्धा छन् भने ध्यान दिनुपर्ने 5 कुराहरूको विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। बढ्दो उमेरसँगै शरीरमा विभिन्न रोगहरूले बास गर्छन्। शरीर कमजोर हुँदै जान्छ। मधुमेह, मोतियाबिन्दु, उच्च रक्तचाप, कम सुन्ने समस्या, हृदय रोग, जोर्नी दुख्ने, अर्थराइटिस लगायतका समस्या देखिन सक्छन्। त्यसैगरी मानसिक समस्याहरू, डिप्रेसन, डिमेन्सिया, निद्राको समस्या आदि देखा पर्न सक्छन्। बुढ्यौली जीवनको एक चरण हो। यो अवस्थामा रोग लाग्ने सम्भावना रहन्छ। सहरीकरणका कारण धेरै कुराहरूलाई व्यवस्था गरिएको छ। यस्तोमा बुढापाकालाई मानिसहरूले उचित प्रतिक्रिया दिँदैनन् र उनीहरूसँग टाढा रहने प्रयास गर्छन्। यसले गर्दा बुढापाकाहरू डिप्रेसनमा पनि पर्छन्। बुढ्यौलीमा यी रोगहरूले शरीरलाई हानि नपुगोस् भनेर मनोरोग विशेषज्ञको सल्लाह लिनुपर्छ। त्यसपछि औषधिको लामो सूची सुरु हुन्छ। कहिलेकाहीँ केही औषधिहरू जीवनभर लिनुपर्ने हुन्छ, तर ढल्कदो उमेरसँगै औषधि सेवन गर्दा सावधानी अपनाउनुपर्छ, नत्र फाइदाको सट्टा हानि हुन सक्छ। धेरै अनुसन्धानका अनुसार 65 वर्षभन्दा माथिका धेरै व्यक्तिहरू औषधिमा निर्भर हुन्छन्। त्यसैले औषधिको व्यवस्थापन अत्यन्त जरुरी हुन्छ। बुढापाकाको औषधिमा कसरी ध्यान दिने? सबै औषधि र भिटामिन एकै ठाउँमा राख्ने। यदि औषधिहरू फरक फरक ठाउँमा राखिन्छ भने तिनलाई एकै ठाउँमा राख्दा घरका बुढापाकालाई धेरै सजिलो हुन्छ। कहिलेकाहीँ घरमा अन्य सदस्य नहुन सक्छन्। यस्तोमा बुढापाकाले आफै औषधि लिन सक्छन्, तर औषधि फरक फरक ठाउँमा राखियो भने वृद्ध वृद्धाले केही औषधिहरू लिन बिर्सन सक्छन्। उदाहरणका लागि कतिपयले भान्सामा केही चक्की राख्छन् भने कतिपयले बेड वा अन्य ठाउँमा, तर धेरै औषधिहरू एकै समयमा लिनुपर्ने हुन्छ। यस्तोमा फरक फरक ठाउँमा राखिएका औषधिहरूको कारण तिनीहरू छुट्न सक्छन्, जसले औषधिको प्रभावकारिता कम हुन सक्छ। त्यसैले कुन औषधि कहिले र कसरी लिने भन्ने कुरा डाक्टरसँग राम्रोसँग बुझ्न जरुरी हुन्छ। समय वा मात्रामा लापरवाहीले थप जोखिममा पार्न सक्छ। यदि वृद्ध वृद्धा आफैले औषधि लिन्छन् भने मोबाइलमा समयको रिमाइन्डर सेट गर्नुपर्छ। औषधिलाई सुरक्षित ठाउँमा राख्नुहोस्। सामान्यतया औषधिलाई चिसो र सुक्खा ठाउँमा राख्नुपर्छ। यसको मतलब औषधिहरूलाई सावधानीपूर्वक राख्नुपर्छ, नत्र चिसो र घामले औषधिको प्रभावकारिता कम हुन सक्छ। औषधिहरूलाई बालबालिका वा घरपालुवा जनावरको पहुँचभन्दा टाढा सुरक्षित राख्नुपर्छ। विशेष ठाउँमा राख्नुपर्ने औषधिका लागि डाक्टर वा फार्मासिस्टको निर्देशन पालना गर्नुपर्छ। औषधिको सूची बनाउने र कायम राख्ने। नकारात्मक औषधि अन्तर्क्रियाबाट बच्न बुढापाकाले कुन कुन नियमित औषधिहरू लिइरहेका छन् भन्ने जान्न जरुरी छ। त्यसैले उनीहरूको औषधि, भिटामिन तथा पूरक तत्त्वहरूको अप टु डेट सूची राख्नुपर्छ। औषधिको नाम, यो कुन समस्याका लागि प्रयोग गरिन्छ त्यसको जानकारी राख्नुपर्छ। दिनमा ती औषधि दिनमा कति पटक लिइन्छ, खाने वा प्रयोग गर्ने भन्ने टिपोट गर्दा सहज हुन्छ। डाक्टरले तोकेको प्रत्येक औषधि बुढापाकाले सही रूपमा लिइरहेका छन् कि छैनन् जानकारी राखिराख्नुपर्छ। औषधिहरू छोटो अवधिका लागि हो वा दीर्घकालीन प्रयोगका लागि त्यो जानकारी राख्न आवश्यक छ। औषधिको म्याद सकिने मिति र बुढापाकाले कुनै औषधि दोहोर्याएर नलिउन् भन्ने कुरामा पनि ध्यान दिनुपर्छ। गलत औषधि नलिउनु भनेर दोहोरो जाँच गर्ने। केही बुढापाकाले धेरै औषधि, भिटामिन वा पूरकहरू लिइरहेका हुन्छन्। यस्तोमा अन्य कुनै गलत औषधि नलिउन् भन्ने कुरामा ध्यान दिनुपर्छ। डाक्टर वा फार्मासिस्टसँग कुनै अन्तर्क्रिया नहोस् भनेर अनलाइन ड्रग इन्टरेक्सन चेकर प्रयोग गर्नुपर्छ। औषधिको निर्देशन स्पष्ट छ भन्ने सुनिश्चित गर्नुहोस्। औषधिसँगै डाक्टरको निर्देशन पालना गर्नु महत्त्वपूर्ण हुन्छ। यदि यो पालना गरिएन भने औषधिले राम्रोसँग काम नगर्न सक्छ। त्यसैले डाक्टरले जे भन्छन् त्यसको पालना गर्नु जरुरी छ। यसले नकारात्मक औषधि अन्तर्क्रिया र साइड इफेक्टको जोखिम कम गर्छ। बुढापाकाले एकै समयमा कुन कुन औषधि लिन सुरक्षित छ भन्ने कुरा बुझ्नुपर्छ। केही औषधिहरू खानु अघि केही खानुपर्ने हुन्छ भने केही खाली पेटमा लिनुपर्ने हुन्छ। यदि कुनै अनिश्चितता छ भने डाक्टरसँग स्पष्टीकरण र विस्तृत निर्देशन लिनुपर्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत घरमा नियमित औषधि सेवन गर्ने वृद्ध वृद्धा छन् भने ध्यान दिनुपर्ने 5 कुराहरूको विषयमा विशेष जानकारी।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।